नेपाल प्रहरीका पूर्व डीआईजी, उहाँ सीआईबीको पनि पूर्व प्रमुख हुनुहुन्छ हेमन्त मल्ल हामीसँग। स्वागत छ सर हजुरलाई।
हजुर, धन्यवाद।
अब यो धेरै कुराहरू आयो, एकाएक जुन खालको एउटा हठात परिवर्तन जेनजीका नाममा भयो, हजुरसँग सोध्न मन लागेको कुरा चाहिँ हाम्रो राज्य संयन्त्र यति कमजोर, यति मक्किसकेको थियो कि जसले 24 घन्टा भनौँ अथवा 2 दिनको बिचमा चाहिँ खरानी बनायो। हामी कति कमजोर राज्य संरचनाको जगमाथि चाहिँ उभिएका रहेछौँ है।
होइन, यो
कसरी हेर्ने, हेर्नु न, यो त अचम्मको कुरा भएन, एउटा राज्य यति कमजोर हुन्छ भने।
अचम्म मान्नुपर्ने थिएन, किनकि हामीहरूले पहिलादेखि भन्दैछौँ र धेरै लेखी पनि रहेको छ। मैले त 4 वर्षदेखि लेखिरहेको छु कि, किनकि जुन किसिमले तपाईँको सिभिल ब्युरोक्रेसीमा जुन किसिमको के भन्छ राजनीतिकरण भयो र सुरक्षा निकायमा जुन किसिमको राजनीतिकरण भयो, चरम राजनीतिकरण भएपछि के हुन्छ भनेपछि तपाईँको सर्टन व्यक्ति मात्रै हुन्छन् फाइदा लिने, र जुन ठुलो सङ्ख्या छ नि, जुन करिब करिब तपाईँको 98 या 97% जुन टोटल पपुलेसन छ नि कर्मचारीहरूको, त्यो चाहिँ तपाईँको डिफङ्क्ट भएर बसिदिन्छ कि उसले काम गर्दैन, काम गरे जस्तो देखिन्छ, काम गर्दैन।
हजुर।
नगर्न साथ के हुन्छ भने तपाईँको यो प्रोफेसनल जुन इन्टिग्रिटीका कुराहरू छन् या प्रोफेसनलिजमका कुराहरू छन् त्यो चाहिँ हराएर जान्छ। त्यो हराएर जान साथ के हुन्छ भनेपछि कुनै पनि यस्तो समस्या आएपछि झर्ल्याम झुलुम जाने पनि त्यही हो। र त्यसले गर्दा तपाईँसँग पनि धेरैचोटि मैले कुरामा भनेको छु कि हाम्रो जुन सिभिल ब्युरोक्रेसी तपाईँको करिब करिब 70-80% तपाईँको डिफङ्क्ट भएको अवस्था छ कि काम त गरिरहेको छ, गरे जस्तो गरिरहेको छ, तर त्यसको रिजल्ट या त्यसको फङ्सनालिटी नदेखिने कारण के हो भनेपछि तपाईँले यस्तै हेर्नुहोस् न, कङ्ग्रेस आएपछि त्यही अनुहार देखिन्छन्, एमाले आएपछि सर्टन अनुहार देखिन्छन्, माओवादी आएपछि सर्टन अनुहार देखिन्छ, त्योदेखि बाहेक अरू ब्युरोक्रेसी त कहीँ देख्नु नै तपाईँको पुलिस पनि त्यही अवस्था भयो कि त्यसले गर्दाखेरि के भइदियो भनेपछि झरामझुरुम गइदियो कि यसले गर्दा यो अचम्म मान्नुपर्ने अवस्था छैन यसमा।
ओ
र समस्या सम्बन्ध के हो भनेपछि हामी राजनीतिकरण भन्छौँ, राजनीतिकरण मात्रै होइन कि राजनीतिकरण भयो, दलीयकरण भयो र गुटीयकरण भयो कि फलाना कङ्ग्रेसको मान्छे तपाईँ भन्न सक्नुहुन्छ आउला तेर्साएर पुलिसमा होस् या सिभिल ब्युरोक्रेसीमा, उहाँ चाहिँ एमालेको हो, उहाँ चाहिँ कङ्ग्रेसको हो, उहाँ चाहिँ माओवादीको हो, आउला तेर्साएर भन्न सक्नुहुन्छ।
त्यतिले पनि पुगेन। उहाँ चाहिँ शेरबहादुर देउवा गुटको, उहाँ गगन गुटको, उहाँ केपी ओली गुटको, उहाँ चाहिँ विद्या भण्डारी गुटको अहिले त भन्न पनि पर्ने स्थिति आयो अहिले।
बस हो गुटको होइन, त्यो पनि छ भने यथार्थ त्यो हो, त्योसम्म गयो हो, फलाना जना
यथार्थ कुरा चाहिँ योसम्म पनि गयो। कहाँ गयो? प्रहरीमा पनि त्यो गयो होइन। प्रहरी पनि यो चाहिँ फलानु पार्टी निकटको प्रहरी, फलानुको सिफारिसमा बढुवा भयो अथवा फलानुको सिफारिसमा सरुवा भयो।
हो र फलानाको मान्छे,
यो हदमा पुगेको थियौँ है हामी सबै सामान।
यो हदमा पुगेको थियो। सबैले हामीले भनिरहेको थियो कुरा, यो भनेकै हो। र तपाईँले मैले अघि भने नि चरम राजनीतिकरण र थोरै मान्छेले माथि हालिमुहाली गर्न थालेपछि के हुन्छ भनेपछि तपाईँको यो जुन प्रोफेसनल इन्टिग्रिटीको मैले कुरा गरेँ या प्रोफेसनलिजमको जुन कुरा गर्छ नि त्यो चाहिँ खिएर जान्छ कि। किनकि अस्ति पनि भएन भन्नुहोस् त, आन्दोलन हुने टाइम तोकेको छ होइन, र कतिजना आउने त्यो थाहा छैन, आन्दोलनको स्वरूप के त्यो पनि थाहा छैन।
ओ
त्यो के हो भनेपछि तपाईँसँग सूचनै छैन कि। सूचना नहुन साथ के हुन्छ भनेपछि तपाईँको प्लान पनि हुँदैन र तपाईँको अपरेसनल प्लान पनि हुँदैन, र तपाईँको अपरेसनल प्लान पनि नहुन साथ के हुन्छ भनेपछि हरेक कुरा एडहक बेसिसमा जान थालेपछि क्षतिको सम्भावना बढी हुन्छ। र अस्ति भयो पनि त्यही, जहाँ पनि नेपालभरि जुन भयो नि त्यही भएको।
हो, अस्तिको कुरामा नि सर, त्यो 23 गते उनीहरूले पूर्व घोषित आन्दोलनको कुरा थियो, प्रोटेस्ट थियो, भलै उनीहरूले शान्तिपूर्ण हुन्छ भनेर भनेको थियो। अब प्रहरीको साइडबाट कसरी काम हुन्छ? मतलब एउटा त आन्दोलनकारीले आफ्नो प्रदर्शनको तयारी गर्ने, कसरी गर्ने, उनीहरूको तयारी एक साइडमा होला। पूर्व घोषित कार्यक्रम छ भने पछाडि प्रहरीले चाहिँ के गर्छ? जस्तो हाम्रो राष्ट्रिय अनुसन्धान छ, अरू के के चिजहरू होला, सूचनाको सङ्कलन होला, अथवा यसले कतिसम्म मान्छे आउन सक्ने अथवा कुन तहसम्म आन्दोलन जान सक्छ भनेर पूर्व केही विश्लेषणहरू गरिन्छ कि गरिँदैन, अथवा प्रहरीको साइडबाट चाहिँ के के तयारी हुन्छ सुरुमा? यो कुरामा अलिकति चुक्यो कि यसपटक भनेर पूर्व तयारीमा के गर्छ प्रहरीले?
होइन, तयारीको त कुरै छोडिदिनु, सूचनामै चुक्यो कि। जबसम्म तपाईँसँग सूचना हुँदैन तपाईँले पुरो तयारी पनि गर्न सक्नुहुन्न र तपाईँको जुन अपरेसनल प्लानहरू छ नि त्यो पनि तपाईँले बनाउन सक्नुहुन्न कि। अस्ति पनि के भयो भनेपछि जेनजीकोले टाइम मागे आन्दोलनको लागि, मागे पनि कहाँ भनेपछि के भन्छ माइतीघरमा मागे।
माइतीघर मण्डलामा मागे उनीहरूले।
अब सबैले के सोच्यो भनेपछि युथहरू आउलान्, त्यहाँ नारा सारा लाउलान्, नारा लगाएर प्लेकार्डहरू देखाउँछन्, जान्छन् भन्ने भयो। तर उनले सोचेनन् कि त्यो सूचना भएन कि त्यो पछि तपाईँको आन्दोलनको एउटा ठुलो वेभ आउँछ, त्यो वेभले नेपालको सत्तालाई बगाएर लिएर जान्छ भन्ने पनि सोच्नु भएन।
होइन, त्यही त सोच्ने, पूर्वानुमान गर्ने, विश्लेषण गर्ने त अरूको कुरा भयो। प्रहरीले त सूचना सङ्कलन गरेर तथ्य विश्लेषण गर्नु पर्यो नि।
सूचना
उसले सोच्ने हो र उसले अनुमान गर्ने हो र उसले त सूचना प्रोपर इन्फर्मेसनमा काम गर्नु पर्यो नि प्रहरीले।
होइन,
त्यो गर्यो यसपटक प्रहरीले?
प्रहरी मात्रै होइन, पोलिटिकल सूचनाको सबभन्दा मुख्य जिम्मेवारी भनेको तपाईँको राष्ट्रिय अनुसन्धानको हो, ऊ पनि गयो।
अब नेपाल प्रहरीको पनि आफ्नो इन्टेलिजेन्स छ, ऊ पनि गयो, एपिएफको छ ऊ पनि गयो, र इभन आर्मीको त डिएमआई भन्ने छ नि त, त्यहाँ त मेजर जनरल बस्नुहुन्छ कि डिएमआईमा, ऊ पनि चुक्यो कि।
भने अनुसन्धानको छुट्टै निकाय हुन्छ।
त्यहाँ पनि डिएम यो डाइरेक्टरेट अफ मिलिट्री इन्टेलिजेन्स भन्ने छ नि त, सेनाको इन्टेलिजेन्स छ, नेपाल पुलिसको पनि छ, र राष्ट्रिय सबैले आफू आफू बुझिरहेको हुन्छन् र एक अर्कामा इन्फर्मेसन पनि सेयर गरिन्छ पनि के।
ए, सेनाको हुन्छ इन्टेलिजेन्स, सशस्त्रको इन्टेलिजेन्स हुन्छ, नेपाल प्रहरीको इन्टेलिजेन्स हुन्छ, यिनीहरूले छुट्टै छुट्टै काम गरिराखेका हुन्छन्।
किन
अनि भयो त भने कसरी कहाँ भयो त यहाँनिर?
तपाईँ सूचनै भएन, तपाईँ प्लानको त कुरै छोड्नुहोस्,
सूचना भएन कि सूचनालाई हेलचेक्राइ गरियो, कमजोर आँकियो कि के भयो?
सूचनै भएन, सूचना भएन जस्तो लाग्छ।
सूचना भएन।
किनकि तपाईँले सूचनाले हेलचक्राइ गरिँदैन भन्ने कुरा कहाँ हेर्न सक्नुहुन्छ भनेपछि जुन दुर्गा प्रसाईको चैत 15 गते जुन आन्दोलन भएको थियो नि, त्यहाँ त लकीली के थियो भने दुर्गा प्रसाईले त शङ्ख फुकिरहेको थिए। उनले त एक महिना पहिलादेखि नै भन्न थालिसकेको थिए, म यो गर्छु, यति बजी आउँछु, यो गर्ने, ऊ गर्ने, दुनियाँ गर्ने। त्यसले गर्दा के भयो भने चाहिँ पुलिसमा पुरा सूचना भयो र इभन आन्दोलनभन्दा एक दिन पहिला त पुलिस र सिडिओसँग बसेर गफ पनि गरेका थिए उनले के, र सबै प्लान भनेको थियो हामी यो गर्छौँ भनेर। त्यसले गर्दाखेरि के भयो भने चाहिँ पुलिसले जुन किसिमले ब्यारिकेडहरू लगायो, भिड रोक्न पनि समर्थ भयो, नम्बर एक कुरा। र अर्को के भयो भनेपछि तपाईँको त्यत्रो तोडफोड, त्यत्रो आगजनी, त्यत्रो हुँदाखेरि पुलिसको गोली फायरिङबाट एकजनाको मृत्यु भयो नि त। अब यहाँ हेर्नुहोस् त, 3 घन्टामा करिब 19 जना व्यक्तिहरू मरेका छन्। तपाईँ चाहिँ इन्फर्मेसन भएन कि, तपाईँ चाहिँ सूचना भएन भनेपछि तपाईँले योजना बनाउन सक्नुहुन्न। यहाँ समस्या भएको त्यही हो। र जुन यो कारण के भनेपछि जब मैले जो राजनीतिकरणको, दलीयकरणको, गुटकरणको जुन मैले भने नि, यो चाहिँ हामीले पहिलादेखि भन्दै आएको के भनेपछि यदि सुरक्षा निकायमा या तपाईँको जुन सरकारी निकायहरूमा चरम राजनीतिकरण हुन्छ भनेपछि प्रोफेसनलिजम जुन यो तपाईँको जुन प्रोफेसनलिजमको जुन कुरा गर्छ त्यो चाहिँ हराएर जान्छ कि। किनकि तपाईँले गल्ती गरे पनि केही पनि हुँदैन तपाईँलाई, तपाईँ कुनै राम्रो मान्छेले राम्रो गर्छ त्यसको पनि मूल्याङ्कन छैन होइन, र तिनीले आफ्नो स्वार्थमा आफूलाई स्वार्थ पूर्ति गर्ने ठाउँमा आफ्नो मान्छे लिएर जान्छन्। तपाईँ केही गर्नु पर्दैन। माओवादीको टाइममा डिजी भएका मान्छेहरू हेर्नुहोस् न, कङ्ग्रेसको टाइममा डिजीहरू भएका मान्छेको हेर्नुहोस् न, या तपाईँको एमालेको टाइममा डिजी भएको मान्छे हेर्नुहोस् निजामतीमा। किनकि हामीले मेन हेर्नु पनि निजामती हो कि, निजामती भनेको थायी सरकार हो, बुझ्नु भएन। तपाईँ एउटै अनुहार देख्नुहुन्छ, कारण त्यही हो। किनकि अब यो चाहिँ सबैले इन्डिकेट गर्दै आएको थियो, यो त्यति सजिलो छैन है, किनकि फेरि यो तङ्ग्रिन भनेको त्यति सजिलो छैन। यसमा चाहिँ प्रोफेसनलिजम फेरि कसरी तपाईँले उठाएर लिएर आउने, त्यसमा चाहिँ समय लाग्छ है फेरि।
जस्तो यहाँनिर हजुरले जुन सूचनाको कुरा गरिरहनु भएको छ, मेरो सामान्य जिज्ञासा चाहिँ जेन्जीले जो टिकटकबाट विशेष गरी नेपो बेबी भन्ने ट्रेन्ड एकदमै व्यापक रूपमा वालछ्याल भएको थियो टिकटकमा, यो दिन गर्ने भनेर पूर्व घोषित नै कुरा छँदै थियो। अनि आम धेरै कलाकारदेखि लिएर अलि स्वतन्त्र फेसहरूले पनि यसलाई प्रमोट गरेर गरिरहेको थिए। भनेको एउटा सामान्यतया जस्तो हामीले पनि अब यो दिन चाहिँ कति सतर्कता अपनाउने, अफिस जाने कि नजाने के होला भन्ने हिसाबमा हामीले सोच्यौँ कि एउटा लेम्यान हो नि त हामी त होइन, कुनै त्यो सूचनाभन्दा टाढाको मान्छे। अनि तपाईँ भन्दै हुनुहुन्छ प्रहरीको छुट्टै इन्टेलिजेन्स छ, सशस्त्रको छ, सेनाको छ, अनि यी सब चिज चाहिँ खालि अर्काले भनेर मात्र सूचना थाहा पाउने हो कि खोजेर थाहा पाउनु पर्ने हो, रिसर्च गरेर थाहा पाउने हो, गर्दै थिए के यिनीहरू भन्ने प्रश्न हो नि त सर।
होइन, तपाईँले सूचना ल्यायो भने तपाईँलाई तपाईँको त्यसको मूल्याङ्कन हुने भए एउटा कुरा हुन्थ्यो। जस्तो तपाईँले इक्जाम्पल दिन्छु म, पञ्चायतकालमा गणेशमानसँगै हिँड्थे छाता बोक्ने पुलिसका हाम्रो ऊ थियो कि, हाम्रो के कसो नाम बिर्सेँ, हाम्रो पछि मैसँग काम गरेको सही साहब हुन् कि बस्ने थियो सही साहब होइन, गणेशमानसँगै हिँड्थ्यो भने गणेशमानको छाता बोकेर गणेशमानसँगै हिँड्थे, उनलाई थाहा पनि थियो पुलिस भन्ने।
हजुर।
त्यसले गर्दाखेरि के भन्थ्यो, त्यहाँ भएका हरेक कुराहरू बाहिर आउँथे। पुलिसहरू तपाईँको कभरमा यो पार्टीका सदस्यहरू हुन्थे, त्यो तहसम्म पहुँच्थ्यो कि। अहिले के भइदियो भनेपछि अब तपाईँ त्योसम्मको पहुँच गरेर तपाईँ यदि कुनै इन्फर्मेसन लिएर आउँछ, तपाईँको त्यो किसिमले मूल्याङ्कन पनि हुन्थ्यो त्यो बेला होइन। अहिले तपाईँको मूल्याङ्कन छैन भनेपछि मान्छेले इन्फर्मेसन ल्याउनको लागि त्यत्रो मेहनत किन गर्ने भन्नुहोस् त, मेहनत किन गर्ने? एउटा त्यो भयो,
अथवा ल्याएको चिजको पनि प्रोपर मूल्याङ्कन हुन्छ कि हुँदैन भन्ने कुराले पनि एउटा मनोबलको कुरा जे होस्, यसको पिँधमा हेर्दाखेरि फेरि प्रहरीभित्र भएको राजनीतिकरण, दलीयकरण र गुटीयकरण नै यसको जरामा त्यही नै छ फेरि।
एउटा कुरा त्यो भयो। र अर्को कुरा हो, एउटा त्यो छ र एउटा अर्को पनि हामीले हेर्नुपर्ने हुन्छ। एउटा के हो भने चाहिँ, किनकि हामीहरू त फेरि पुरानो पुलिसहरू पऱ्यो पञ्चायतकालको होइन, र हामीहरू के भनेपछि सकेसम्म जमिन इन्फर्मेसनमा बढी भर गर्ने के कालखण्डको पऱ्यौँ कि हामीहरू।
हो।
र बिस्तारै पछि त के भइदियो भनेपछि टेक्निकल इन्भेस्टिगेसनमा बढी गएँ कि। म भ्याली क्राइममा जाँदाखेरि टेक्निकल टेक्निकल भन्छ, टेक्निकल भनेको तपाईँको ह्युमन इन्टेलिजेन्सलाई सपोर्ट गर्ने ऊ हो कि। तर यहाँ समस्या के भइदियो भनेपछि ह्युमनभन्दा टेक्निकल अगाडि भइदियो कि।
त्यो हुनसाथ के हुन्छ भनेपछि जमिनमा के भइरहेछ हरेक कुरा तपाईँको प्राविधिक रूपमा तपाईँले फेला पार्न सक्नु हुँदैन। किनकि अमेरिकनको पनि तपाईँले हेऱ्यो भने जब 9/11को जब घटना भयो नि, 9/11को घटना हुँदाखेरि अमेरिकनलाई थाहै थिएन, यही जस्तो अवस्था थियो कि। त्यो पछि उनीहरूले के रियलाइज गर्यो भनेपछि जुन जमिनको जुन उनीहरूको पकड हो नि, त्यो जमिनको पकड चाहिँ उनीहरूले छोडिसकेको रहेछन् कि। त्यो भएपछि के भयो, फेरि यिनीहरूले रिभाइभ गरेर फेरि जुन जमिनमा जुन इन्टेलिजेन्सको लागि जुन मान्छेहरूसँग जुन एउटा नेटवर्कहरू डेभलप गर्नुपर्ने, मान्छेहरूलाई जुन भित्र गर्नुपर्ने, फेरि यिनीहरूले दोहोऱ्याएर सुरु गरेको हो। त्यसले गर्दा नेपालमा हामी चुकेका छौँ है।
ओके।
एउटा टेक्निकल कुरा भयो, अर्को चाहिँ राजनीतिक कुरा भयो।
हो, एउटा कुरा बुझ्यो, सूचनाको सङ्कलन, विश्लेषण अथवा त्यस पछाडिको रणनीति निर्माणमा एउटा हामी चुक्यौँ।
ठुलो
ओके, अब यहाँबाट अगाडि बढ्यो, प्रोटेस्ट सुरु भयो होइन।
एकदम एकदम ठुलो हो।
अब यहाँबाट अगाडि बढौँ। सुरुमा एकदमै शान्तिपूर्ण रूपमा प्रदर्शन भइराखेका थियो, उनीहरूले माइतीघर मण्डलाको अनुमति लिएका थिए, भलै जुलुस उताबाट पनि आइदियो, फेरि तिनकुनेपट्टिबाट पनि आइदियो, यताबाट पनि आइदियो, आम रूपमा सोचेको भन्दा धेरै मान्छेहरू आइदियो। अब यहाँनिर त्यो पोइन्ट जब संसद भवनतर्फ त्यो निषेधित क्षेत्र तोडेर भिड अगाडि बढ्यो नि, यहाँनिर एउटा त बल प्रयोगको तरिकाबारे हजुरले बताइदिनु पर्यो होइन। भिड नियन्त्रण किन यो मात्र होइन, धेरैवटा तपाईँहरूले आफैले आन्दोलन नियन्त्रण गरेका धेरै कुराहरू छ। 62-63मा 19 दिनसम्म चलेकोमा पनि सुरुमा त 19जना हो क्यारे, पछि घाइते भएकोसम्म गर्दाखेरि जम्मा 23जना मान्छेको निधन भयो। 46 सालको आन्दोलनमा जम्मा 19जना मान्छेको निधन भएर रहेछ, जहाँ चाहिँ हरेक चोकमा निस्क्यो भने मान्छे मान्छे थिए, तर जुन सङ्ख्यामा यहाँनिर मान्छे थिए त्यही दिन 21जना मान्छेको ज्यान गयो, पछि टोटल सङ्ख्या अहिले 74 पुगेको छ। यहाँनिर भिड नियन्त्रणको पहिला सूचनाको विश्लेषणमा चुक्यो र भिड नियन्त्रण या यहाँनिर भएको घुसपेटको फेरि एउटा मैदानमै गर्नुपर्ने विश्लेषण या स्ट्राटेजीमा पनि प्रहरीको चुक भएको छ यहाँनिर।
होइन यसमा
कसरी हेर्ने त्यो पोइन्टमा चाहिँ के गर्यो प्रहरीले, कहाँनिर समस्या भयो बताउनु त?
हो। अब जस्तै अब सन्दर्भ भन्नु तपाईँले पहिला त के भनेपछि सूचना हामीसँग भएन।
हो, ओके,
सूचना नहुन साथ के हुन्छ भनेपछि तपाईँको योजनाहरू प्रपरली हुँदैन। योजना प्रपरली नभएपछि एडहक बेसिसमा हरेक काम हुन थालेपछि क्षतिहरू बढी हुने सम्भावना हुन्छ, एउटा कुरा होइन।
हो,
र अब त्यहाँको हामीहरू कुरा गरौँ संसद भवनको होइन। संसद भवनमा एउटा चिज के हुन्छ, भिड नियन्त्रणमा दुईवटा अलग अलग कमान्डमा तपाईँको सुरक्षा निकाय खटाइन्न के। दुईवटा, जस्तै एपिएफको एउटा कमान्डमा एपिएफ खटेको छ, आफ्नै कमान्डमा नेपाल पुलिस पनि खटेको छ, दुईवटा अलग अलग कमान्डमा, दुईवटा फरक फरक एजेन्सी हुन्, दुईवटा फरक फरक संरचना हुन्, चेन अफ कमान्ड फरक फरक हुन्छ, फरक फरक छ।
संरचना हुन्, त्यसको चेन अफ कमान्ड फरक कुरा हो, संरचना संस्था नै फरक भयो त्यो।
अब यहाँ अहिले त्यो मैले भन्ने कुन रूपमा भन्न खोजेको भनेपछि यहाँ गोली फायर भयो, दुनियाँ भयो, एपिएफको कहीँ नाम आउँदैन, पुलिसको मात्रै नाम आइरहेको छ नि त।
हो,
त्यहाँ एपिएफले कति कति गोली फायर गर्यो, एपिएफले कुन गोली फायर गर्यो, एपिएफले कुन के भन्छ टियर ग्यास फायर गर्यो, एपिएफले कुन किसिमको बल प्रयोग गर्यो, त्यसको नामै आउँदैन। मैले यो भन्न खोजेको के भने तपाईँको एउटै टास्कमा यदि तपाईँले दुईवटा निकायलाई इन्डिपेन्डेन्ट कमान्डरको साथ खटाउनुहुन्छ भनेपछि त्यहाँ क्याजुअलिटी हुने चान्सेसहरू बढी हुन्छ। किनकि तपाईँ के हुन्छ भने जिम्मेवारी रहन्न के, कसले के गर्ने कसले के गर्ने थाहा हुन्न। यदि एउटा कमान्ड भएको भए दुईवटाले नियन्त्रण गर्थ्यो भने एउटा प्रब्लम त्यो
उनको कुनै समन्वय हुँदैन। जस्तो यो दिन चाहिँ यस्तो अनियन्त्रित पनि हुन सक्ला अथवा के होला, एउटा त त्यहाँ चुकिसकेको कुरा त हामीले गरिसक्यौँ, यद्यपि मैदानमा सशस्त्र प्रहरी पनि छ, नेपाल प्रहरी पनि छ। अहिले हामीले साङ्गो पाङ्गो जम्मै कल्ला हालिदिएका छौँ भने नेपाल प्रहरीले गोली चलायो, नेपाल प्रहरीले मान्छे मार्यो भनेका छौँ होइन। नेपाल प्रहरी र सशस्त्र प्रहरी भनेको फरक कुरा छ। सशस्त्रको हामीले खोजी गरेका छैनौँ, न सशस्त्रले पो हान्यो कि थाहा छैन नि त। अनि यो बिचमा चाहिँ त्यो मैदानमा रहेका दुईटा दुईटा फरक फरक कमान्डकामा परिचालित भएकाहरूका बिचमा कुनै समन्वय नै हुँदैन र भनेको।
होइन। समन्वय भनेको एउटा कुरा भयो, कमान्ड भनेको अर्को कुरा हो कि। यो कुरा चाहिँ हामीले प्रश्न बुझ्नुपर्ने हुन्छ।
ए, कमान्डमा निर्देशन हुन्छ फेरि त्यसमा तलमाथि कुरो हुँदैन।
कमान्डमा हुन्छ, जस्तै एकजना कमान्डर भएको भए अहिले को अगाडि जाने, को पछाडि बस्ने, कसले के गर्ने भन्ने एउटा कमान्ड उसले लिन्छ। अब समन्वय भनेको उसले पनि ठोकिरहेछ, उसले पनि ठोकिरहेछ, त्यहाँ तपाईँको समन्वय भनेको जुन किसिमले कमान्डले जुन काम गर्छ समन्वयले त्यो काम गर्छ, एउटा प्रब्लम त्यो मैले हेरेको होइन। र अर्को यो हामीले पहिलादेखि भन्दै आएको के हो भनेपछि जुन पुलिसलाई जुन हतियार दिएको छ नि भिड नियन्त्रण गर्नुको लागि, त्यो कम्ब्याट वेपनहरू हो के, कम्ब्याट वेपन हो, त्यो भिड नियन्त्रण गर्ने वेपन होइन। र कम क्षति गर्ने वेपनहरू पुलिसलाई दिएको छैन, त्यतिको एभाइलेबल छैन। र हतियारमा कुन दिएको छ भनेपछि इन्सास दिएको छ होइन, हतियारमा कुन दिएको छ तपाईँको एसएलआर दिएको छ। ती भनेका कम्ब्याट वेपनहरू, त्यो भिड नियन्त्रण गर्ने वेपन होइन, ती सेमी अटोमेटिक वेपनहरू हुन्। त्यसले के हुन्छ भनेपछि तपाईँको क्षतिको सम्भावनाहरू बढी हुन्छ क्या, जहिले पनि एकदम बढी हुन्छ होइन। र दोस्रो कारण चाहिँ यो बुझ्नु भएन, यो भयो एउटा चाहिँ योजना भएन। अर्को कस्तो भइदियो, तपाईँले दुईवटा अलग अलग कमान्डका युनिटहरू तपाईँले एक ठाउँ खटाउनु भएको छ होइन, अलग अलग सोच भएको, अलग अलग भएको खटाउनु भएको छ, दोस्रो त्यो। र तेस्रो के भनेपछि तपाईँले कम्ब्याट वेपन दिएर खटाउनु भएको छ, पुलिससँग जे हतियार छ त्यही त उसले प्रयोग गर्ने हो नि त।
तपाईँ शिकार खेल्न जाँदाखेरि तपाईँले गुलेली बोकेर जानुभएको छ, तपाईँले गुलेली नै हान्ने हो नि त बाघलाई, बाघ फेला भने पनि तपाईँसँग जे हतियार त्यही प्रयोग गर्नुहुन्छ कि। त्यसले गर्दाखेरि एउटा त्यो भयो। र अर्को कस्तो भइदियो भनेपछि जुन त्यहाँ जुन ऊ खटाएको छ नि, के भन्छ यो संसद भवनको सुरक्षाको लागि, त्यो त्यहाँ खटाएको फेरि टोली भनेको तपाईँको सामान्य प्रहरी होइन कि, त्यो चाहिँ कार्यदल हो कि। कार्यदल त्यो छुट्टै कार्यदल
त्यो फेरि छुट्टै भयो। एउटा सडकमा हुने प्रहरी र सशस्त्र प्रहरी छुट्टै थियो, विशुद्ध संसद भवनको सुरक्षाका लागि मात्र छुट्याएको प्रहरी फेरि छुट्टै हो त्यो।
कार्य त्यो चाहिँ कार्यदल हो। कार्यदल भनेको तपाईँको भिड नियन्त्रण गर्ने ऊ होइन, त्यो पुलिसको इलिट फोर्स हो कि त्यो पुलिसको, जसले कि तपाईँको रेस्क्यु अपरेसनका कुराहरू गर्छ जसले होइन, त्यो भनेको भिड नियन्त्रण गर्ने टोली होइन। उसको जिम्मेवारी के हो भनेपछि यदि कुनै एरिया उसलाई जिम्मेवारी दिएको छ त्यो एरियामा उसले प्रवेश गर्न दिँदैन र उसले भिड नियन्त्रण पनि गर्दैन। उसले भनेको के हो भनेको तपाईँको उसलाई जिम्मेवारी दिएको ठाउँ उसले
जस्तो हजुरले हेर्नु पनि पर्टिकुलर त्यो घटनालाई पनि सूक्ष्म रूपमा हेर्नुभयो, त्यहाँ त्यसरी गोली नै हान्न पर्ने तहसम्मको भइसकेको थियो कि थिएन कि, अथवा त्यसका पनि चरणबद्ध प्रक्रियाहरू हुन्छन् नि, कस्तो अवस्थामा पुगेपछि गोली हान्ने, सुरुमा लाठी हान्ने, पानी हान्ने, के गर्ने के गर्ने कसो गर्ने, र अब चाहिँ साँच्चीकै गोली हान्ने परिस्थिति भयो भनेर कसरी विश्लेषण गर्ने, यसका चरणबद्ध अभ्यासहरू जो प्रयोग हुन्छ मैदानमा त्यो चाहिँ कसरी हुन्छ सर?
होइन यो यसलाई के पनि चाहिएन। तपाईँले गुगलमा गएर हेर्नुहोस्, भिड नियन्त्रणका सामान्य सिद्धान्तहरू त्यहाँ फालाफाल छ कि। भिड नियन्त्रणका सामान्य सिद्धान्तहरू छन् नि। सुरुमा तपाईँले वार्न गर्ने हो, वार्नबाट पनि मानेन भनेपछि त्यो पछि बिस्तारै चरणबद्ध माथि जाने हो कि। पानी फाल्नु होला तपाईँले, पानी फालेपछि मानेन भनेपछि तपाईँले टियर ग्यास फाल्नु होला, टियर ग्यासबाट पनि भएन भने तपाईँ लाठी चार्ज गर्नुहुन्छ, गोली हवाई फायर गर्नुहुन्छ, हवाई फायरपछि रबर बुलेट गर्ने हो, रबर बुलेटपछि के हो भनेपछि यदि अराजक भिड भयो भनेपछि तपाईँको एक दुईजनाको खुट्टामा गोली हालेर पनि हुन्छ कि जुन बढी क्षति हो त्यसलाई नियन्त्रण गर्नुको लागि तपाईँ एक दुईजना गोली पनि हालिन्छ त्यहाँ।
जस्तो त अन्तिम अस्त्र हो नि होइन, गोली हान्ने भनेको अन्तिम अस्त्र हो, त्यो पनि घुँडामुनि गोली हान्ने हो, त्योभन्दा माथिको त कुरै पनि भएको छैन, कुरै छैन, अरू अरू त पाउँदै पाउँदैन होइन, त्यो कानुनले नै निषेध गरेको।
त्यो अन्तिम अस्त्र हो, त्यो अन्तिम अस्त्र हो, हो घुँडामुनि हो, हो।
त्यो कुरा चाहिँ यहाँ अङ्गीकार गरियो त यो केसमा भन्ने कुरा नि, सबैका टाउका र छातीमा गोली हानेको छ, यतिसम्म प्रश्न उठ्यो कि अहिलेसम्म पनि साँच्चै त्यो गोली हान्नेहरू नेपाल प्रहरी नै थिए त? त्यो बेलाको कार्यकारी प्रमुखले प्रश्न उठाउनु भएको छ, प्रहरीसँग नभएको स्वचालित हतियार प्रयोग गरेर गोली हान्नेको छ, टाउकामा ताकेर छातीमा ताकेर, त्यो नेपाल प्रहरीको गोली नै होइन भन्नुभएको छ।
होइन यो होइन उहाँले
कसले? त्यो बेलाको कार्यकारी प्रमुखले। अनि के गर्ने त अब यो कुरामा?
होइन यो मैले धेरै डिबेटहरू पनि हेरेँ, व्यक्तिहरूको फरक फरक छ नि। कसैले के भन्दैछन् भनेपछि पुलिससँग हुँदैन भएको एसएलआरबाट गोली हानेको छ भन्छ, पुलिससँग एसएलआर छ। पुलिससँग हुँदैन भएको इन्सासबाट गोली हानेको छ या सेमी अटोमेटिकबाट गोली हानेको छ भन्छ, पुलिससँग त्यो वेपनहरू छ। यो यसमा हामी किन के गर्नु पर्दैन भनेपछि एउटा समिति बनेको छ, समितिले छानबिन गरिरहेको छ नि त। र अर्को के हुन्छ भनेपछि हामीले धेरै विज्ञता देखाउनु पनि गाह्रो किन हुन्छ भने मैले तपाईँलाई चरणगत कुरा पनि गरेँ र एउटा के हुन्छ हामी कोठामा बसेर गर्नु र एउटा भिडियो हेरेर गफ गर्नु र ग्राउन्ड रियालिटी फेरि इन्टायरली फरक हुन्छ कि, ग्राउन्ड रियालिटी इन्टायरली फरक हुन्छ तपाईँको होइन। र ग्राउन्ड रियालिटी इन्टायरली फरक हुन्छ भन्दैमा तपाईँको 3 घन्टामा फेरि 19 जना त मान्छे मारिदिनु भएन नि त होइन। अब त्यसले गर्दा के हो भने काहीँ न काहीँ समस्या छ। मैले समस्याहरू देखाएँ नि मैले, तपाईँसँग सूचना छैन भनेपछि क्याजुअलिटीको सम्भावना बढी हुन्छ, तपाईँसँग भिड नियन्त्रणमा कम क्षति गर्ने साधन छैन र तपाईँले दिनुभएको छ कम्ब्याट वेपनहरू, क्षति बढी हुन्छ नै हुन्छ। तपाईँले दुईवटा एजेन्सीलाई इन्डिपेन्डेन्ट कमान्डमा भिड नियन्त्रण गर्न खटाउनु भएको छ, त्यहाँ क्षति हुने सम्भावना बढी हुन्छ नै हुन्छ होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यी जम्मै कुराहरू हामीले गऱ्यौँ नि, यी कुराहरू त के हो भनेपछि जम्मै छानबिन समितिले पनि यी कुराहरू हेर्छ होला जस्तो लाग्छ मलाई।
यतिसम्मको कुरा छ कि यहाँ अब सरले हेरिरहनु भएको छ, कन्सपिरेसी धेरै चल्छ फेरि यस्तो बेलामा होइन, त्यो प्रहरी नै थिएन ती, गोली हान्ने पनि घुसपेट भएर अरू कसैले हान्यो कि, अरू नै तत्त्व कोही रले हान्यो कि सिआइएले हान्यो कि भनेको जस्तो पनि कुरो उठिरहेको छ कि यहाँ अहिले, बाहिरी तत्त्वहरूले हाने कि, त्यो प्रहरी नै थिए त त्यो गोली हान्ने सबै।
हो, यो एकदम बढी छ हो। होइन त्यसले अहिले हो होइन यहाँ थरी थरी आइरहेछन्। जस्तै बिचमा मैले हेरेँ तपाईँको त्यो फेरि हाम्रो के यो फोटो खिचिरहेको थियो नि छतमा बसेर, त्यो पनि बन्दुकले हानिरहेछ भन्ने कुरा आयो रहेछ, त्यो त फोटो खिचिरहेको छ।
हो त्यस्तो पनि आयो, त्यो त फोटो रहेछ होइन।
त्यस्ता धेरै छन्। यसमा के छ भनेपछि अब पोस्टमार्टमहरू भयो लगायतको उसले के यी कुराहरू चाहिँ क्लियर पारिदिन्छ, किनकि प्रहरीका बन्दुकहरू प्रयोग भएका छन् कि छैनन् त्यसबाट आइहाल्छ। र सरकार प्रमुखहरू पनि हाम्रा कति गैर जिम्मेवार छन् योभन्दा पहिलाका, किनकि उहाँलाई यो समेत थाहा छैन पुलिससँग कुन वेपन छ भन्ने कुराहरू पनि थाहा छैन कि। यी कुरा त के हो
जस्तो हतियार चाहिँ नेपाल प्रहरीसँग छ, जुन हतियार त्यहाँ प्रयोग भयो, धेरै कुरा अनुसन्धानबाट खुल्ला, तर जुन हतियार प्रयोग भएर मान्छे मारिएको छ, मरेका छन्, त्यो हतियार चाहिँ हाम्रो प्रहरीसँग छ।
अहिलेसम्म खुल्ला जस्तै एसएलआर पुलिससँग छ, इन्सास पुलिससँग छ, र त्योदेखि बाहेक यदि कुनै वेपन यदि पुलिससँग छैन त्यो वेपनहरू कहीँ देख्यो भनेपछि त्यो पछि माथि प्रश्न चिन्हहरू आउँछ कि। अहिले त हामीलाई धेरैलाई केही पनि थाहा छैन भनेपछि पुलिससँग कुन कुन वेपनहरू पुलिसले युज गरिरहेको छ थाहा छैन नि त, होइन? जस्तै स्नाइपर गनहरू कुन युज गरिरहेछ, स्नाइपरको पनि त्यो स्नाइपर पनि राखेको थियो कि, यो त फरक अवस्था हो नि त। यो अरू किनकि तपाईँको तीन कुनेको घटना र यो घटना चाहिँ फरक हो कि, यो फरक।
तर सरकारले कति गम्भीरताका साथ यो विषयलाई हेरेको थियो भन्ने कुरा त जतिखेर प्रदर्शनकारीहरू पहिलो दिनको कुरा गर्दैछु म, पहिलो दिन जतिखेर चाहिँ संसद भवन प्रवेश गर्न खोज्दै थिए नि प्रदर्शनकारीहरू, यो देशको गृहमन्त्री चाहिँ प्रहरी विधेयकमाथिको छलफलमा व्यस्त हुनुहुन्थ्यो, राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा, जहाँ आइजिपी पनि हुनुहुन्थ्यो, त्यहाँ गृह सचिव पनि हुनुहुन्थ्यो, सिङ्गो सुरक्षाको कमान्डको उच्च पदस्थ व्यक्तित्वहरू चाहिँ यो आन्दोलनसँग सम्बन्धित विषय होइन, फरक विषयमा गरमागरम छलफल गर्दै हुनुहुन्थ्यो। भनेपछि यो त्यहाँ त्यो छलफल गर्दै हुनुहुन्थ्यो भन्दा त्योभन्दा अगाडिको समयमा त्यहाँ कसरी प्रस्तुत हुने भनेर तयारी गर्दै हुनुहुन्थ्यो। कम्प्लिट नजरअन्दाज गरिएको, कम्प्लिट अवमूल्यन गरिएको, कम्प्लिट ख्यालख्याल गरिएको भन्ने कुरा त देखियो नि होइन।
अब क्या होइन, अवमूल्यन गरेकै होइन, यसले उनीहरूले हेपेको पनि होइन, उनलाई थाहै छैन के हुँदैछ भने।
उनीहरूलाई कुनै मतलबै थिएन नि त यो कुरामा।
तपाईँले के गर्नु पर्दैन, तपाईँले यो फ्रेन्च रेभोल्युसन छ नि, यो मैले धेरैचोटि भनेको छु, फ्रेन्च रेभोल्युसन मैले पचासौँचोटि भनेको छु इक्जाम्पल, त्यो नेपालसँग ठ्याक्कै मिल्छ कि। जब लुई चौधौँ र जुन उनके महारानी थियो नि क्विन मेरी एन्टोनियोलाई फ्रान्सेली क्रान्तिपछि उनलाई समातेर जब उनको घाँटी काट्यो नि, ठ्याक्कै त्यस्तै छ कि यहाँ दरबार बाहिर त्यत्रो जनता उठिसके, त्यत्रो आन्दोलन भइरहेछ, थाहै छैन। रानीले भिड देखेर सोधे रहेछन् एउटा आफ्नो कारिन्दालाई, यो के को भिड हो भनेपछि उसले के भन्यो महारानीलाई कि जनता भोका छन्, जनता होइन, जनतासँग खाना पनि छैन भनेपछि रानीले भनेकी छन् त्यो बेला के भनेकी छन् भने यी जनताले केक किनेर खान सक्दैन भनेकी छन् कि, त्यसलाई बाहिर के भइरहेछ थाहा छैन कि।
त्यस्तै थियो होइन, यहाँ पनि एकदम मदहोस थिए, लट्ठ थिए।
यहाँ पनि त्यही हो। अब होइन, यो पिएमले बोलेको हेर्नुहोस् त, पिएमले जुन भन्नुभयो नि, पिएमलाई थाहा छैन के भइरहेछ भन्ने कुरा, र गृहमन्त्री र सुरक्षा निकायको तपाईँले कुरा उहाँलाई थाहा छैन के हुँदैछ भन्ने कुरा के। यो सबै के हो भनेपछि तपाईँका जुन सूचना संयन्त्रहरू जुन छ त्यो चाहिँ कम्प्लिटली फेलियर भइसकेको रहेछ भन्ने देखाउँछ कि। यो त के हो भनेपछि अब सबै अरू कुरा मात्रै गरिरहेको छु, गृहको कता कता, यसमै एउटा अध्ययन हुनुपर्छ गभर्मेन्ट फेलियर किन भयो त यति ठुलो। यो सानो घटना होइन, एउटा चिज हामी शिवजी सिरियसली हेर्नुपर्ने, किनकि सरकार त यो मात्रै होइन नि त, अहिले ढलेको मात्रै होइन नि त, चुनावपछि फेरि आफ्नो सरकार आउला, त्यो बेला पनि यस्तो अवस्था आइदियो भने तपाईँको यो त स्टेट फेलियर हो, यो सानो कुरा होइन यो
हो हो, स्टेट फेलियरको कुरा भयो, यो गभर्मेन्टको मात्र कुरा भएन नि त। स्टेट फेलियर, सरकार त आउला जाला, फलानु प्रधानमन्त्रीको ठाउँमा तिलानु आउला होइन, उसको ठाउँमा अर्को आउला, के होला, आउला जाला, यो त एउटा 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 अविच्छिन्न प्रक्रिया हो।
हो।
तर हाम्रो स्टेट, त्यही त मैले सुरुमै प्रश्न सोधेको, स्टेट फेलियरको चरण होइन भनेको यो।
अवश्य नै भयो स्टेट फेलियर, स्टेट यो त कम्प्लिटली स्टेट फेलियर हो। नेपालका चारवटा सुरक्षा निकाय छन् भन्नुहोस् त, चारवटा सुरक्षा निकाय फेलियर हो नि यो त। त्यो कसैले हो, पहिलो दिन के हो, पहिलो दिन त्यो भयो, अर्को दिनको घटना हेर्नुहोस् त, नेपाल पुलिसका 150 कि करिब करिब 200 युनिटहरूमा आगो लगाइएको छ र 1700 1800 वेपन लुटिएको छ र आर्मीका सुरक्षा, उनीहरूको सुरक्षा घेरामा भएको युनिटहरूसम्म आगो लगाएका छन् कि भन्नुहोस् त।
कसैलाई पनि थाहा छैन, उसले उसलाई मुखामुख मुखामुख गर्नुपर्ने परिस्थिति कसरी बन्यो त?
यो त कम्प्लिटली स्टेट फेलियरको ऊ हो कि, यो सामान्य रूपमा लिनु हुँदैन। कति घटनाहरू के छ भनेपछि आफू सचिनको लागि पनि सरकारले यस्ता घटनाहरूको बारेमा तपाईँको विज्ञहरू राखेर तपाईँ उ गर्नुपर्ने हुन्छ कि रिभ्यू
यो त धेरै गम्भीर ढङ्गले अनुसन्धान गर्नुपर्ने विषय रहला होइन।
हो, अनुसन्धान एउटा भयो, रिभ्यू अर्को कुरा, फेरि रिभ्यू पनि गर्नुपर्छ, एकदमै ठुलो।
अहिले यसको त रिभ्यू गर्नु पऱ्यो नि, अनुसन्धान गरेर यसको फाइन्डिङ गरेर, ताकि यस्ता चिजहरू फेरि नहोस्। उही हामी बोलीचालीको भाषामा भन्थ्यौँ नि, यो देश त उही पशुपतिनाथले मात्र बचाएको छ भन्थ्यौँ, रियालिटीमै त्यही रहेछ।
फेरि नदोहोऱ्योस् रहेछ त।
धन्न पशुपतिनाथले समेत आफूलाई बचाउन नसक्ने स्थिति थियो, त्यहाँ गएको थियो जुलुस भोलिपल्ट बेलुका।
त्यसैले गर्दा हाम्रा, तपाईँले भनेको बिल्कुल सही हो, त्यसले गर्दा हाम्रा राजाहरूको सम्बोधनमा जहिले पनि तपाईँ सुन्नुहुन्थ्यो नि, पशुपतिनाथले हाम्रो कल्याण गर्नु भन्नुहुन्थ्यो, राजाले कारण यही रहेछ कि यिनले अहिलेका त भन्न पनि छोडिदिए यिनीहरूले होइन।
हेर्नुहोस् त देशको अवस्था।
राजाको समयसम्म पशुपतिनाथले कल्याण गर्नु भनेको पशुपतिनाथले नै कल्याण गरेको रहेछ कि नेपालको त
त्यो हजुरले अगाडि भन्नुभएको सन्दर्भ चाहिँ कतै गोली नेपाल प्रहरीले नहानेर सशस्त्रले हान्यो कि, त्यसरी नै हेर्नुपर्छ होला है। त्यो त चर्चै भएन। मैले अहिलेसम्म मैले त्यो कुरा ख्यालै गरेको थिइनँ क्या, यत्रो कुराकानी गरियो, पहिलोचोटि सुनेँ क्या मैले।
होइन। यो एउटा त्यो भयो, एउटा त्यो भयो। अर्को मैले होइन, जस्तै अहिले त के छ भनेपछि हामीले भिड नियन्त्रण गर्न खटिएको टोलीसँगको मात्रै कुरा गरिरहेको छौँ कि, उनीसँग सर्टगन छ, उनीसँग एसएलआर छ, उनीहरूसँग तपाईँको इन्सास राइफल छ कि होइन।
ओहो,
र त्यहाँ के छ, एपिएफ पनि छ, एपिएफले कुन कुन वेपन बोकेको छ र अर्को के छ, संसद भवनमा भएको सुरक्षा निकाय पनि इन्भल्भ छ कि त्यो फायरिङमा, उनीहरूले कुन त्यो छुट्टियो फेरि
त्यो छुट्टै हो। फेरि संसद भवनको मात्रै सुरक्षामा बसेको छुट्टै कार्यदल छ, विशेष कार्यदल छ।
हो, उनले कुन कुन बन्दुकहरू युज गरिरहेको छ तपाईँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। हामीलाई थाहा भएको त यो दुई चारवटा वेपनहरू
तर ठ्याक्कै संसद भवन प्रवेश गर्न खोज्दाखेरि गोली प्रहार भएको छ भनेपछि त मोर प्रोभाब्ली त संसद भवनको सुरक्षामा बसेकोले पो गोली हान्यो कि।
गोली हान्यो कि अब कुन नयाँ बन्दुकले हान्यो कि नयाँ वेपनहरू कुनै आएका छन् कि, त्यो तपाईँले थाहा नभएको, मलाई थाहा नभएको वेपन पनि त हुनसक्छ नि त,
यो तिनटै कुरामा केन्द्रित रहेर अनुसन्धान चाहिँ हुनु पर्यो होइन। अनुसन्धान गर्ने जो हुनुहुन्छ उहाँहरूले पनि गर्दाखेरि चाहिँ
हुनु पर्यो। र यसमा हामीले धेरै आत्तिनु पनि पर्छ जस्तो मलाई लाग्दैन कि एउटा पुलिसको एउटा बानी एउटा राम्रो छ है। पुलिसमा एउटा बानी के राम्रो छ भनेपछि, म फेरि पुलिस भएर तारिफ गरेको होइन, पुलिसले तपाईँको चाहे त पर्सेप्सन स्टडी गर्दाखेरि होस् या पुलिसले इन्भेस्टिगेसन गर्दाखेरि होस् या पुलिसले बाहिर रिपोर्ट निकाल्दाखेरि कहिले कहिले इन्स्टिट्युसनलाई घाटा हुने गर्दाखेरि गरी पनि बाहिर निकालिदिन्छ कि, त्यो ढाँट्दैन पुलिसले। जस्तै पुलिसले हेर्नुहोस् त कति वेपन लुटियो स्वाट बाहिर निकालिदियो नि, कतिजना पुलिस मरे स्वाट निकालिदियो, जबकि अरूले लुकाइरहेको थियो त्यो कुराहरू निकालिदियो। र पुलिसले आफ्ना भित्र भएका कमी कमजोरीहरू पनि बाहिर निकालिदिइरहेको छ कि। त्यसले गर्दा जस्तो यो के हो भनेपछि भोलि दिन यो जुन अनुसन्धानहरू भइरहेछ, छानबिनहरू भइरहेछ, यसमा चाहिँ लुकाउँछन् जस्तो मलाई चाहिँ लाग्दैन है। फेरि यो पटक
हो। अब यहाँनिर जस्तोबाट पनि प्रश्नताको लागि मैले सोध्दैछु, यो जस्तो गोली हान्ने चरणमा जब हामी प्रवेश गर्छौँ नि, अब ठ्याक्कै पहिलाको आन्दोलनको रिफरेन्स यहाँ लिनै पर्ने हुन्छ। त्यत्रो त्यत्रो भिडमा पनि एकदम कमभन्दा कम बल प्रयोग गरेरै होला नि त थोरै मान्छे मरेको। तपाईँ 62-63को त हामी सबैको सार्वजनिक स्मरणमा छ, त्यत्रा मान्छेहरू थिए, 19 दिनसम्म आन्दोलन भयो, 19 जना मान्छे मऱ्यो होइन। एउटा मान्छे मर्नु पनि कति काली लाग्दो हो मान्छे मऱ्यो रे भन्ने कुराहरू हुन्थ्यो। तर एकछिनमा यत्रो 19 जना 21 जना मान्छे भुट्न सकिन्छ कसरी?
होइन, त्यो जस्तै अब होइन एउटा चिज तपाईँ हेर्नुहोस् है, यो हाम्रो यहाँ फेरि आन्दोलन हाम्रो यहाँ के छ भने चाहिँ भिड नियन्त्रणका जुन सामान्य सिद्धान्तहरू छन् नि त्यो पनि त्यति प्रयोग हुँदैन कि।
कसरी सकिन्छ गोली गोली हान्नलाई?
हाम्रो यहाँ तपाईँले जहिले पनि हेर्नुहोस्, किनकि त्यो बेलाको आन्दोलन, त्यो बेलाको जुलुस र अहिलेको पनि कुरा गर्नु त्यो पछि बुझ्न सजिलो हुन्छ कि।
हो
तपाईँ हरेक उसमा हेर्नुहोस्, लास्ट आवरमा पुलिस र भिडको नेगोसिएसन भइरहेको हुन्छ र भिड तपाईँले जहिले पनि हेर्नुहोस्, भिड र पुलिस सँगसँगै हुन्छ र जब नेगोसिएसन ब्रेक हुन्छ त्यो पछि तपाईँ एकैचोटि लाठीचार्ज गर्ने, टियर ग्यास फायर गर्ने त्यो पछि हुन्छ। त्यसले गर्दा तपाईँ जहिले पनि हेर्नुहोस् त्यहाँ क्षतिहरू बढी हुन्छ। त्यहाँ जहिले पनि क्लोजमा देख्नु भएको छ तपाईँले, तपाईँ फिल्डमा जाँदाखेरि लास्ट आवरसम्म नेगोसिएसन हुन्छ कि।
हो, क्लोजमा देखेको।
तर विदेशमा के हुन्छ भनेपछि तपाईँले हेऱ्यो भने यस हद तोकिदिन्छ, पुलिस यहाँ बस्छ, एउटा हद तोकिदिन्छ, नेगोसिएसन उसले गर्दैन। नेगोसिएसन गर्ने काम चाहिँ सरकारको हो या जो पोलिटिकल हो, जो जिम्मेवार छ उसको जिम्मेवारी हो। फिल्डमा खटेकोले नेगोसिएसन गर्दैन कि, उसले यो क्रस गर्न पाइने, यो क्रस गरेपछि म हान्छु है भन्छ उसले। हान्ने भनेको मार्ने मात्रै होइन कि, उसले टियर ग्यास हान्यो कि त्यो पछि मात्रै गर्छ हो।
जस कस्तो बल प्रयोग गर्ने त्यसको लागि ऊ तयार हुन्छ।
र जुन तपाईँले अब कुरा गर्नुभयो जुन यो 62-63 पनि के थियो भनेपछि रिङ रोड बाहिर ठाउँ तोकिदिएको थियो र सर्टन ठाउँबाट यता नआउने भन्ने तोकिदिएको थियो। र पुलिस र जहिले पनि तपाईँले त्यो बेला हेरेको भए एउटा डिस्टेन्समा बस्थे यिनीहरू, डिस्टेन्समा बस्थे। र यदि उनीहरूले त्यो क्रस गर्न साथ पुलिसले के गर्थ्यो भनेपछि त्यो बेला टियर ग्यासहरू, त्यो बेलाको टियर ग्यास अहिले पनि युज भइरहेछ नै, म्याक्सिमम् टियर ग्यास युज भएको छ त्यो बेला। र त्यो बेला बढीभन्दा बढी तपाईँको रबर बुलेटहरू युज भएका छन्। र रबर बुलेट
अहिले पनि त्यही टियर ग्यास छ हामीसँग, जति 62-63मा प्रयोग गरेको टियर ग्यास अहिले हान्दैछ।
2010मा सकेका, 2020मा सकेका, 2022मा सकेका त्यो बेलाको टियर ग्यास हुन् कि। र त्यो बेला तपाईँले हेऱ्यो भने बढी रबर बुलेटहरू युज भएका छन्। रबर बुलेट पनि सिधा हानेको छैन, अहिले त सिधा हानेर हाम्रो के ढुङ्गाना भाइ हुनुहुन्छ, उहाँको त गालै छेडिदिएछ नि बिचरा दिपेन्द्र भाइको हो, उसको त गालै छेडिदिएछ, दिपेन्द्र भाइको त गालै छेडिदिएछ भन्नुहोस् त।
दिपेन्द्र हाम्रो साथी।
यो त रिबाउन्ड गरेर हान्ने हो कि, यो त भुइँमा ठोकाएर हान्ने हो। त्यो बेला त्यसरी हान्यो पनि त्यसले गर्दा त्यति क्षति पनि भएन र बढीभन्दा बढी टियर ग्यास पनि भयो। र जुन एउटा डिस्टेन्स जुन मैले तपाईँलाई भनेँ नि, डिस्टेन्स त्यो बेला नेगोसिएसन हुन्थेन कि, त्यो नेगोसिएसनको टाइमै थिएन।
ओ
एउटा डिस्टेन्स गर्थे, डिस्टेन्स हुन साथ के हुन्छ भनेपछि उसलाई पनि आफ्नो हद थाहा छ, उसलाई पनि आफ्नो हद थाहा छ, उसले नाग्न साथ पुलिसले आफ्नो रियाक्ट गर्थ्यो, त्यसले गर्दा क्षति कम भएको त्यो बेला।
जस्तो गोली हान्ने आदेश चाहिँ कसले दिन्छ?
गोली हान्ने आदेश दिने भने तपाईँ फिल्ड कमान्डरले हो कि। हाम्रो यहाँ सिडिओले के हो भनेपछि यदि अवस्था तपाईँको नियन्त्रणभन्दा बाहिर जान पर्ने अवस्था आयो भने गोली हान्ने आदेश दिने सिडिओले हो। तर सिडिओले गोली हान्ने आदेश दिँदैमा तपाईँले भटाभट त्यो गोली पड्काइदिने होइन नि त, किनकि त्यो जिम्मेवारी भनेको तपाईँको जुन फिल्डमा खटेको छ नि, फिल्डमा खटेका जुन कमान्डरहरू छ उनीहरूको जिम्मेवारी हुन्छ क्या त्यो
ए आउने त प्रमुख जिल्ला अधिकारीबाटै हो होइन, लिखित आदेश दिनुपर्छ प्रमुख जिल्ला अधिकारीले भन्ने कानुनी व्यवस्था रहेछ स्थानीय प्रशासन ऐन के अनुसार हेर्ने हो भने 2073 कि कति छ त्यो।
हो।
तर फिल्डमा हेर्दाखेरि चाहिँ फेरि फिल्डको कमान्डर त्यसमा जवाफदेही हुन्छ।
जब
फिल्डको कमान्डरमा चाहिँ प्रज्ञाले सिधै भन्छ कि कसरी आइपुग्छ त्यहाँसम्म चाहिँ?
होइन, उसले चाहिँ लेखेर दिने हो, लेखेर दिएपछि पनि होइन।
ए
यो तिनवटा अवस्था छ कि हामीले बुझ्नुपर्ने, खालि सिडिओलाई मात्रै आदेश दिएर गोली फायर हुँदैन, हामीले बुझ्नुपर्ने हुन्छ कि अलग अलग ऐनहरू छन् कि।
अँ
त्यो त के हो, स्थानीय प्रशासन ऐन यदि शान्ति सुरक्षामा खलल हुने गरी कुनै काम कारवाही भइरहेछ भनेपछि त्यसलाई नियन्त्रण गर्नुको लागि र इभन गोली समेत फायर गर्न सक्ने जुन आदेश छ नि त्यो सिडिओले दिने हो, शान्ति सुरक्षालाई नियन्त्रण गर्नुको लागि के त्यो स्थानीय प्रशासन ऐनले दिने हो होइन। त्यसमा के छ भनेपछि त्यो अवस्था आयो कि आएन त्यो हेर्ने जिम्मेवारी त फिल्डमा खटेको जोसँग बन्दुक छ उनीहरूको हो नि त। त्यसले गर्दा सिडिओलाई मात्रै दोष दिन मिल्दैन है, सिडिओले आदेश दिने हो, त्यसलाई आवश्यकता अनुसार प्रयोग गर्ने नगर्ने फिल्डमा खटेकोलाई एउटा त्यो उसको जिम्मेवारी हो एउटा।
फेरि त्यो त फिल्डको मान्छेलाई थाहा हुनु पर्यो। अँ
अर्को के छ भनेपछि विशेष वस्तु संरक्षण ऐन भन्ने छ कि विशेष वस्तु संरक्षण ऐनमा पनि प्रहरीको हवलदारसम्मलाई गोली चलाउने आदेश दिन सक्ने अधिकार दिएको छ। त्यो भनेको सरकारी सम्पत्तिहरूमा आगो लाग्न थाल्यो होइन, या जुन सम्पत्तिहरू छन् नि त त्यसमा आगो लाग्न थालेपछि पुलिसको हवलदारसम्मलाई आदेश दिएको छ, त्यसमा सिडिओको आदेश पनि चाहिँदैन त्यसमा। दोस्रो त्यो
ए हवलदारले पनि सिधै गोली हान्ने आदेश दिन सक्छ अथवा गोली हान्न सक्छ उसले।
दिन पाउँछ, वस्तु संरक्षण ऐनले त्यो अधिकार दिएको छ। र
ए ऐन पनि धेरैवटा रहेछ नि त, खालि हामी त स्थानीय प्रशासन ऐन मात्र हेरेर बसेको, सिडिओ मात्र भनेको त यो त अर्कै रहेछ कुरा फेरि।
होइन छैन, अर्को तपाईँको प्रहरी ऐनले दियो, अर्को त प्रहरी ऐनले दिएको छ। प्रहरी ऐनले त व्यक्तिलाई अधिकार दिएको छ, जसले हतियार बोकिरहेछ ऊ व्यक्ति असुरक्षित हुन गयो, उसकै ज्यानमाथि जान गयो या उसको हतियार खोज्ने अवस्थासम्म आइसकेपछि उसले पनि गोली फायर गर्ने अधिकार उसलाई पनि छ कि।
हजुर
त्यसले गर्दाखेरि के छ भने यो सिडिओ भन्छ, सिडिओ मात्रै होइन, विभिन्न अलग अलग ऐनहरू छन् कि।
अँ अँ ए दे
विभिन्न अलग अलग ऐनमा, अलग अलग ऐनमा के छ भनेपछि अलग अलग व्यवस्था छ कि हरेक ऐनमा।
हजुर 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 हजुर
हाम्रो यहाँ सिडिओ मात्रै होइन, यो प्रहरी ऐनले पनि दिएछ, विशेष वस्तु संरक्षण ऐनले पनि दिएको छ, विभिन्न ऐनले दिएको छ कि।
अँ तिनवटा रहेछन्, स्थानीय प्रशासन ऐनले सिडिओले दिने भयो, वस्तु संरक्षण ऐनले त्यहाँको हवलदारसम्मले दिने कुरा भयो, अर्को त सिधै व्यक्तिले पनि गर्न सक्ने रहेछ आफ्नो ज्यूज्यानको सुरक्षा हतियार खोज्ने अवस्थामा।
यो चाहिँ हो, यो चाहिँ मैले भनेको तपाईँको जुलुस र भिडहरूको सन्दर्भ मात्रै कुरा गरेँ कि। यदि अनुसन्धानको क्रममा लगातार अरूमा गर्नुहुन्छ भनेपछि त्यसको लागि त अरू ऐनहरू पनि छन्, फेरि अरू अरू ऐनहरू पनि धेरैवटा छ, एउटै हेर्ने हुँदैन कि।
अरू अरू चिजहरू पनि होला। ए धेरैवटा डाइमेन्सनहरू पो यसमा रहँदो रहेछ। तर एउटा कुरा जस्तो त्यहाँ हजुरले भन्नुभयो तिनवटा युनिटहरू थियो, नेपाल प्रहरीको ल ठिक छ सिडिओले दियो होला या त्यहाँको फिल्ड कमान्डरले दियो होला के होला, सशस्त्र प्रहरीले कसले कसको आदेशमा गोली हान्छ?
हजुर, ससललाई सिडिओले दिन्छ उसलाई पनि, सिडिओ एउटा यो हो, उसको सिडिओ मातहतकै हो पनि,
सशस्त्र पनि सिडिओ मातहतकै हो? ए अनि संसद भवनको सुरक्षाको दल पनि सिडिओकै हुन्छ कि कसो हुन्छ?
त्यो सिडिओ मातहत हो, त्यो सिडिओ मातहत होइन। फेरि त्यो चाहिँ संसदको सुरक्षा गर्ने जिम्मेवारी उसको हो कि उसको भिड नियन्त्रण गर्ने जिम्मेवारी होइन, होइन।
त्यो फेरि सिडिओ मातहतको होइन
त्यहाँ खटेको उसको जिम्मेवारी के हो भनेपछि त्यो संसदको सुरक्षा गर्ने जिम्मेवारी हो।
हो। संसदको सुरक्षा गर्दाखेरि त उसले गोली पनि हान्न सक्ने भयो नि त, संसद त असुरक्षित भइसकेको थियो, यसो चाहिँ खनेर भित्र मान्छे छिरिसकेका थिए, प्रदर्शनकारीहरू त संसदभित्र छिरिसकेका थिए नि त, गोली त त्यहाँ हानिएको छ, पहिलो गोली त संसद भवनको गेटमा हानेर ढलेको छ नि मान्छे।
हो, त्यो चाहिँ रिस्क हुन्छ, त्यो रिस्क हुन्छ। त्यसैले मैले तपाईँले हो, त्यसैले मैले भने नि हो, अब त्यो हदसम्मको अवस्था छ कि छैन त्यो तपाईँ हामी यहाँ बसेर त्यो हामीले गर्न मिल्दैन कि। त्यो त के हो भने चाहिँ ग्राउन्ड रियालिटी के छ, यी कुराहरू जम्मै पछिको उसमा पनि आइहाल्ला होइन।
त्यसो उसलाई चाहिँ कसले दिन्छ सर? त्यो संसदको सुरक्षामा बसेको विशेष कार्यदलले यदि गोली हान्यो भने त्यसलाई आदेश कसले दिन्छ?
त्यो त उसको त्यो संरक्षण ऐन, विशेष वस्तु संरक्षण ऐनको मैले कुरा गरेँ, प्रहरी ऐनको मैले कुरा गरेँ, त्यो जम्मै त्यसले कभर गर्छ कि परेन नि त।
त्यो सिडिओसम्म पुग्न पनि परेन त्यसले त्यो बेलामा।
उसलाई चाहिँ के भयो भने संसद भवन अब नष्ट हुने भयो, त्यहाँभित्र भएका भिआइपीहरूलाई खतम पार्ने भयो यिनीहरूले। त्यो हुनसाथ के हुन्छ भने वस्तु संरक्षण ऐन पनि छ, ऊ फेरि आफू हतियार बोकेको छ, आफ्नो पनि हतियार लिएर जाने यदि उसले अवस्था देख्यो भनेपछि विभिन्न ऐनहरू त्यहाँ एक्टिभेट हुन्छ कि फेरि।
त्यही भएर यसको प्रोपर अनुसन्धान हुन पर्यो, प्रोपर अनुसन्धान को कसले कहाँ कहाँ के के भयो त, यो खालि अहिलेको कुरा कसैलाई कारवाही गर्नलाई मात्रै होइन, यो त हामी चाहिँ त्यही लाग्छ कि अब यो ल ल ल अनुसन्धान गर के गरेर प्रतिवेदन बनाऊ फलानु फलानुलाई जेल हालिहाल भनेर हामी एकदम एक्साइटेड हुन्छौँ क्या, हाम्रो नेपालीको एउटा प्रवृत्ति त्यो छ क्या।
हो, यो हो, होइन होइन, त्यो गर्नु हुँदैन। यो ग्राउन्ड रियालिटी के छ, त्यो पछि भोलिको दिन फेरि यस्तै घटना नघटुन्, त्यसको त्यो पनि जरुरी छ कि भोलिको दिन यस्तो घटना नघटुन्। र हतियार बोक्ने भनेको पनि तपाईँको ठुलो जिम्मेवारी हो कि हतियार तपाईँले बोक्नु भएको छ भने वेपन ह्यान्डलिङका कुराहरू पनि आउँछन् होइन, त्यो पनि जिम्मेवारी हो नि।
हो त्यसमा अब जस्तो भोलिपल्टको कुरा, अघिल्लो दिन त्यसो भयो, धेरै मान्छेहरू मरे, स्वाभाविक थियो त्यो एउटा आक्रोशमा बदलिन्छ होइन, त्यसले चाहिँ एउटा वितण्डा विध्वंस हुनसक्छ भन्ने सामान्य पूर्वानुमान थियो।
हो,
त्यसमा सरकार कति चुक्यो, कति जिम्मेवार भयो या पूर्व तयारी त्यसमा पनि अझ जोगाउनका लागि के के गर्न सक्थ्यो त्यो गरेन, त्यो त जगजाहेर छ हाम्रा बिचमा होइन। तर यत्रा सार्वजनिक संरक्षण सम्पत्तिहरू ध्वस्त भए, तपाईँले पनि विभिन्न ऐनहरूको कुरा गर्नुभयो, प्रहरी ऐन रहेछ, विशेष ऐन रहेछ, के रहेछ, कसो रहेछ, सारा भोलिपल्ट त सेनाकै पनि कुराहरू थियो होला।
तर सिंहदरबार जल्दै गर्दा अघिल्लो दिन जोगाएको संसद भवन आखिर भोलिपल्ट त जोगिएन, सर्वोच्च अदालत जल्यो, सेनाको परमाधिपतिको निवास शीतल निवास जल्यो। ती सारा चिजहरूमा हाम्रा सुरक्षा निकायहरू यसरी मुखदर्शक किन भयो होला त? यो त इतिहासले सधैँभरि सोधिरहने प्रश्न होइन र? कि एकदमै आउट अफ कन्ट्रोल थियो, एकदम सरेन्डर गर्ने भन्दा बाहेक कि उनीहरूसँग केही विकल्प थिएन त्यो बेलामा?
होइन सर, दुई हामीले दुईवटा
के चिजले चाहिँ गर्यो त त्यहाँनिर?
सबभन्दा पहिला त के भइदियो भनेपछि जुन पहिलो पुलिस हच्किने कारणमा एउटा सबभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ कि पुलिस किन हच्क्यो भनेपछि जब 19 जनाको मृत्यु भयो नि त्यो बेला सबै पुलिसमाथि अट्याक पनि भयो कि अब अट्याक भयो र पुलिसले के गर्यो फिल गर्यो भनेपछि ठुलो गल्ती भयो र भोलि पनि यदि काहीँ यस्तै किसिमले फायरहरू गरेर फेरि थप काहीँ क्याजुअलिटीहरू भइदियो भने त्यसको जिम्मेवारी पनि हामीले बोक्नुपर्छ र त्यसले गर्दा त्यो अवस्थासम्म हामी नपुग्ने भनेर त्यो मनोवैज्ञानिक प्रभाव परेको देख्छु म कि एकदमै ठुलो हो।
एउटा साइकोलोजिकल कारण छ प्रहरीको साइडबाट हेर्दाखेरि। अघिल्लो दिन धेरै मान्छेहरू मरे, त्यसको आरोप लगाएको छ, चौतर्फी आलोचना भएको छ।
मरे
भोलि धेरै मान्छे आउँदाखेरि पहिलो एट्याकको निशानामा हामी पर्न सक्छौँ, किनभने मैदानमा त प्रहरी छ, उसलाई एउटा मनोवैज्ञानिक त्रास भयो।
भइरहेछ, प्रहरी छ, त्रास भयो र त्यसैले गर्दा पनि तपाईँले अब त्यो सही छ छैन मलाई थाहा भएन, मैले सोध्दा पनि सोधेन, तर न्युजहरूमा के आयो भनेपछि सकेसम्म गोली फायर नगर्ने, आफू सुरक्षित बस्ने, हतियार सुरक्षित राख्ने भन्ने किसिमको हेडक्वार्टरबाट पनि त्यो किसिमको आदेश गयो भन्ने सुन्यो हामीहरूले है।
ओ हजुर, हजुर, हो।
त्यसले गर्दा के मेन जुन पहिलो दिन संसदमा जुन घटना भयो नि त्यसले गर्दा एकदमै पुलिसलाई कमजोर गरिदियो कि डिफेन्सलेस गरिदियो एउटा त्यो भयो। र अर्को चिज के हुन्छ भनेपछि जब मास तपाईँको नियन्त्रणभन्दा बाहिर जान्छ नि, जब तपाईँ मास नियन्त्रणभन्दा बाहिर जान्छ र मास तपाईँले सोचेभन्दा ठुलो स्वरूपमा आउँछ र जब यी घटनाहरूको फैलावट एकदम बढी हुन्छ नि त्यो बेला फेरि के हुन्छ भनेपछि तपाईँको हामीले ऋतिक रोशन काण्डको बेला पनि देखेका छौँ र जुन बेला तपाईँलाई याद होला ऊ भएको थियो नि यो के भन्छ 11 जना इराकमा मारेको थियो नि हो।
इराकमा मारिएको हो हो हो।
जब घटना फैलिन्छ नि फैलेपछि के हुन्छ भनेपछि एउटा तपाईँले नियन्त्रण गर्न सक्ने अवस्थामा पनि तपाईँ हुनुहुन्न, मास बढी आएपछि तपाईँले कतिजना मान्छे मार्ने के, तपाईँले अब त मार्ने बाहेक के पनि आउँदैन नि त। तपाईँले जुन किसिमको घटनाहरू भइरहेछ त्यहाँ तपाईँले नियन्त्रण गर्नै सक्नुहुन्न, भिड नियन्त्रणका सिद्धान्तहरू हामी लागु हुँदैन नि त्यहाँ। त्यो पछि मार्ने मात्रै तपाईँले कतिलाई मार्ने, मार्नुभन्दा बरु ब्याक हुने त्यही अवस्था त्यो सेकेन्ड डेमा चाहिँ त्यही देखेँ मैले त, त्यो देखेँ होइन।
ए ए ए ओके। अब त्यसमा अरू कुनै पनि चिज हुँदैन थियो कि त मार्ने कि भाग्ने।
अब सेनाको पनि त्यही छ, के पनि के या मार्ने या तपाईँ आफै ब्याक हुनुहोस् के, त्योदेखि बाहेक के पनि देखेन मैले भन्नुहोस् त। यदि राष्ट्रपति भवन जल्दाखेरि सेनाले गर्थ्यो के, कति मान्छे माऱ्यो तपाईँले भन्नुहोस् त। मान्छे जुन किसिमको मान्छेको फ्लोहरू भएको छ त्यहाँ, अब सेनाको एक दुईवटा भनाइ मलाई चाहिँ गलत पनि लाग्यो कि सेनाको तपाईँको, किनकि हाम्रो यहाँ मैले एउटा प्रब्लम के देखेँ भने प्रहरीका धेरै अधिकारीहरूलाई प्रहरी ऐन पढेको पनि छैनन् धेरैले, सेनाका पनि धेरै अधिकारीहरू सैनिक ऐन पनि पढेका छन्, निजामतीको पनि मलाई थाहा छ धेरैले पढ्दैनन् कि यो निजामती ऐन पनि पढ्दैन, प्रहरी ऐन पनि पढ्दैन, सेना पनि पढ्दैनन् कि। किनकि मैले सेनाको भनाइ के अझ यो जज साहबहरूको मैले भनाइ के देखेँ भनेपछि यो सरकारले आदेश नदिएको भन्ने कुरा गर्नुभएको छ कि उहाँले, तर सेनाको जुन तपाईँको उनीहरूको जिम्मेवारी जुन तोकेको छ नि यो विशेष अवस्थामा या सामान्य अवस्थामा गर्न हुने र गर्न नहुने कामको तपाईँले हेऱ्यो भने दफामा सरकारले तपाईँले जिम्मेवारी तोक्ने जरुरी छैन कि, किनकि दफा 38देखि दफा 65सम्म तपाईँ पढ्नुहोस् यो सैनिक ऐनको, त्यसले तपाईँलाई जिम्मेवारी प्रश्न पार्छ, त्यसले तपाईँले गर्न हुने गर्न नहुने कामहरू मैले भन्नै पर्छ, तपाईँ आफै हेर्नुहोस् त्यहाँ, त्यसले प्रश्न गर्छ। त्यसले गर्दाखेरि यो अवस्था चाहिँ फरक हो,
अनि सेनाको भूमिकालाई लिएर त प्रश्न त उठ्यो नि त, होइन?
प्रश्न उठेको छ हो,
एकदम राम्रो काम गरेको होला के होला त, होइन? सधैँभरि यो कुरा त उठिरहने हो होइन त?
होइन उठ्छ उठ्छ, किनकि मैले त्यसैले भने उनीहरू जुन यो जिम्मेवारी, यो हाम्रो जिम्मेवारी थिएन, सरकारले चाहिँ आदेश दिएन भन्ने जुन कुरा गर्नुभयो नि उहाँहरूले, त्यसबाट म चाहिँ एग्री किन छैन भने मैले सैनिक ऐन पढेको छु कि, मैले तपाईँलाई दफै भन्दैछु, दफा 38देखि दफा 65सम्म पढ्नुहोस् न, तपाईँले के गर्नै पर्दैन,
तपाईँ नेपाल प्रहरीको मान्छे चाहिँ सैनिक ऐन पढेर 38देखि 65को दफा भन्दै हुनुहुन्छ, अनि सैनिकले पढाएको छ कि छैन त्यो दफाहरू?
त्यो मलाई थाहा छैन, उहाँले पढ्नु पऱ्यो नि त्यो। जस्तै प्रहरी ऐनको कुरा गर्नुहुन्छ, हामी प्रहरी ऐनको बारेमा भन्दैछौँ, मैले तपाईँलाई अघि भने नि त प्रहरी ऐनले प्रहरीलाई गर्न हुने गर्न नहुने काम जिम्मेवारी दिएको छ नि त, त्यहाँ दिएको छ, ऐनअनुसार चल्ने हो, ऐनअनुसार चल्ने हो, ऐनदेखि बाहिर गएर तपाईँले कुरै गर्नु मिल्दैन नि त।
सबै त ऐन अनुसार चल्ने हो, कानुन अनुसार चल्ने हो नि त।
तर अस्तिको अवस्था के थियो भनेपछि सेकेन्ड पहिलो दिनको अवस्थाले अर्को दिनको अवस्था चाहिँ बिगारिदियो कि, घटना यसरी फ्लेयर भयो कि तपाईँले कतिजना मान्छे मार्ने भन्नुहोस् त।
हो त्यो भन्न मिल्यो।
हो
कतिजना मान्छे मार्ने, बरु मार्नुभन्दा विकल्प थिएन, बरु मार्नुभन्दा ब्याक हुनु नै बरु धनको क्षति होस् तर जनको क्षति नहोस् भनेर बस्यो भन्न पाइयो त्यो तर्क।
बङ्गलादेश त्यो पाइन्छ, त्यो भन्न पाइन्न, त्यो भन्न पाइन्न, त्यो भन्न पाइन्न, त्यो भन्न पाइन्न।
तर सरकारले आदेशै दिएको थिएन, कसको आदेशमा हान्ने भन्न पाइन्छ त? त्यही भनिराखेका छन् उनीहरूले।
र अर्को चिज, यदि हामीले आदेश दिएको भए यति क्षति हुन्छ भन्ने हुँदैन थियो भन्ने कुरा गर्नुहुन्छ नि, त्यो चाहिँ इन्टायरली गलत कुरा हो कि। किनकि हामी बङ्गलादेशको पनि हेरौँ न, बङ्गलादेशको पनि हसिना वाजेदले सेना निकालेर नियन्त्रण गर्न खोज्दाखेरि सेनाले चाहिँ हामी बाहिर निस्केर मान्छे मार्दैनौँ भने सेनाले त्यहाँ पनि, यहाँको पनि अवस्था त्यही हो नि त। किनकि प्रधानमन्त्रीले पनि के चाहनुहुन्थ्यो भनेपछि झन् पेलेर जाओस् सुरक्षा निकाय, पेलेर जाओस् भन्ने चाहनुहुन्थ्यो भन्ने कुरा अहिले आइरहेको छ नि बिस्तारै त्यो कुराहरू। तर सेना यो पुलिसका जम्मै लिडरसिपहरू गएर उनीहरूले परिस्थिति देखाए, परिस्थिति देखाएर उहाँले बाटो
जस्तो समाचारमा आए अनुसार अघिल्लो दिन या त्यही दिन पनि विशेष गरी सेना प्रमुख र तत्कालीन प्रधानमन्त्री केपी ओलीको बिचमा त्यति सौहार्दपूर्ण वातावरण बन्न सकेन, अलिकति त्यहाँ त्यस्तै खालको अलिकति असहज परिस्थिति बन्यो कुराकानी अन्डरस्ट्यान्डिङको क्रममा। कति व्यक्तिगत इगो त प्रदर्शन भएन
होइन
होइन, सेनाले जुन जसरी कमान्ड लिन सक्थ्यो या जे गर्न सक्थ्यो थोरै मात्रै पनि अग्रसरता लिएको भए सायद सिंहदरबार जल्दैन थियो कि, सर्वोच्च अदालत जल्दैन थियो कि, यतिसम्म कि आफ्नै परमाधिपतिको निवास जल्दैन थियो कि भन्न त सकियो नि त हामीले।
होइन त्यो हो तपाईँले त्यो भन्न सक्नुहुन्छ होइन, तर त्यो बेलाको अवस्था फेरि इन्टायरली फरक अवस्था छ कि जनता यसरी बाहिर निस्केछन्, जुन आक्रोश छ, एग्रेसन छ होइन, यसरी पोखिएको छ कि तपाईँले कतिजना मान्छे मार्ने कि त्यो डरलाग्दो एउटा अवस्था हुन्छ, बुझ्नु भएन। तर त्यो भन्दैमा तपाईँको कमसेकम सिंहदरबार त जोगाउनु पर्थ्यो नम्बर एक होइन। राष्ट्रपति भवन जल्नु भनेको ठुलो कुरा, भवन जल्नु ठुलो कुरा होइन, तर राष्ट्रपति भवन जल्नु भनेको तपाईँको त्यसको सन्देश चाहिँ राम्रो होइन नि त, प्रतीक हो नि।
प्रतीक हो नि त, गणतन्त्रको प्रतीक जल्यो क्या।
त्यो चाहिँ राष्ट्रको हाम्रो अभिभावक बस्ने ठाउँको प्रतीक हो। सिंहदरबार भनेको तपाईँको देशको सेक्रेटरिएट हो भन्नुहोस् त, सेक्रेटरिएटमा आगो लागेको छ भन्नुहोस् त, सानो सामान्य कुरा होइन। यसो जवाब त सेना मात्रै होइन कि सेना, एपिएफ, पुलिस जति पनि छ नि त्यो बेलाको लिडरसिप उनीहरूलाई त जिन्दगीभरि दिइराख्नुपर्ने हुन्छ जवाब यसको त। यो जवाबबाट तपाईँ भाग्न पाउनुहुन्न कहिले पनि
त्यहाँमाथि सिंहदरबार या शीतल निवासको सुरक्षाको प्राथमिक जिम्मेवारी नै नेपाली सेनाको हुँदो रहेछ नि त।
सेनाको हो। त्यसले गर्दा त्यो भाग्न चाहिँ पाइन्न है, फेरि भाग्न चाहिँ पाइन्न।
त्यो चिजको जवाफदेहिता त ठिक छ, राम्रो काम गरेको कुरालाई एप्रिसिएट गरौँ।
गरेका छन्,
भोलिपल्टदेखि जुन खालको सन्तासको परिस्थिति थियो ट्याक्क सेनाले कमान्ड लिइदियो, यति छिटो यति ठुलो विध्वंस पछाडि पनि यति सजिलोसँग हामी शान्तितिर गयौँ त्यो बिचमा कि त्यो त्यहाँ त हामी सेनाको भूमिकाको एकदमै दिल खोलेर मुक्त कण्ठले भन्छौँ नि, प्रशंसा गर्नु पऱ्यो नि त त्यहाँनिर।
कमान्ड लियो हो होइन, हामीले गरेका छौँ, जस्तै गरेका छौँ। र सेकेन्ड डे पनि मैले कति ठाउँ मिडियामा बोलेको पनि छु मैले सेकेन्ड डे पनि होइन। र मैले के भन्थेँ भनेपछि गभर्मेन्ट इन्स्टिट्युसन्सहरू जम्मै डिफङ्क्ट भइसकेका छन् र अब गएर ठोकिन्छ। जीवरामजीसँग कुरा हुँदाखेरि मैले भनेको छु त्यो बेला, अब आएर जुन डिमान्डहरू जेनजीको छ, युथको डिमान्ड आएर ठोकिन्छ चिफका यहाँ, र होलसेल जिम्मेवारी चिफले लिनु नै भने त मैले, उहाँले त्यो बल फालिदिनु कता पर्छ भनेपछि राष्ट्रपतिलाई चाहिँ एक्टिभेट गर्नुपर्छ उहाँले।
ओ हो
मैले जीवरामजीसँग कुरा हुँदाखेरि त्यो कुरा गरेको छु, मैले सेकेन्ड डे कुरा गरेको थियो, जुन बेला आगो लागिरहेको थियो त्यो बेला भनेको हो कि मैले।
हो हो हो
र अल्टिमेटली सेनाको त्यो भूमिका बडा राम्रो भयो र जुन किसिमले तपाईँको पिएमलाई जिद्दी, महाजिद्दी पिएम होइन, उहाँको भनाइमा लागेको भए त सेना पुलिसको जिम्मे के भन्छ अवस्था के हुन्थ्यो भने 14 जना, यो 19 जना होइन कि त्योभन्दा पनि खराब अवस्थामा जान्थ्यो होला जस्तो लाग्छ मलाई कि। त्यसले गर्दा जुन किसिमले सुरक्षा निकाय यो मेनली जुन आर्मीको चिफले जुन भूमिका खेल्नुभयो नि त्यसले एप्रिसिएट पनि गर्नुपर्ने हुन्छ। अब उहाँहरूको हेर्नुहोस् है, जुन तपाईँले तानातानी या जुन किसिमको व्यवहार कुरा गर्नुभयो नि, मलाई याद छ सुरक्षा निकायसँग उहाँहरूको ग्याप किन भयो र उहाँसँग सूचना किन भएन, हामीले केही पुरानो कुराहरू लिनुपर्ने हुन्छ कि। ठाकुर गेवाली आइजी हुने बेलासम्म केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, एकचोटि भेट्नु भएन केपी ओलीले ठाकुर गेवालीलाई भन्नुहोस् त। पञ्चायतकालमा राजाले हरेक बिहिबार आइजिपीलाई भेट्नुहुन्थ्यो, हरेक बिहिबार आइजिपीलाई दरबारमा भेटघाट हुन्थ्यो कि ठाकुर गेवाली 6-7 महिना आइजिपी हुनुभयो, एक दिन भेट दिएनन् केपी ओलीले। दम्ब के यिनीहरूमा दम्ब। यो के हो भनेपछि हरेक जस्तै तपाईँ त मातहत हुनुहुन्छ गृहको, हरेक कुरा तपाईँ गृहमन्त्रीसँग सेयर गर्न सक्ने अवस्थामा नपनि हुन सक्नुहुन्छ कि।
हो हो
त्यसले गर्दा काहीँ न काहीँ भेन्टिलेसन चाहिँ ओपन गर्नुपर्ने हुन्छ कि,
ए प्रधानमन्त्रीले सिधा आइजीसँग सम्पर्क राख्नुपर्छ।
राख्नुपर्छ। राजाले गृहमन्त्री छ, प्रधानमन्त्री छ, त्यति हुँदा हुँदा पनि दरबारमा हरेक बिहिबार किन भन्नुहोस् त? के हुन्छ भने एउटा भेन्टिलेट चाहिँ खोज्छ कि मान्छेले, कहीँ न कहीँ कुरा गर्ने ठाउँ चाहिँ खोज्छ कि उसले। 6-7 महिना उहाँले टाइम दिनु भएन कहिले पनि। अहिलेको अवस्था पनि त्यही होला, किनकि उहाँहरू फेरि तपाईँको कुरा सुन्नुहुन्थेन, किनकि हामीलाई पुलिस लिडरसिपले कुरा गरेको छ नि, जुन खास गरी दुईजना कुराहरू गर्नुहुन्थ्यो जो यो पिएमहरूको, गए पनि कुरा सुन्ने होइन उहाँहरूले, खालि कसलाई सर्व गर्ने, कसलाई प्रमोसन गर्ने, कसलाई के गर्ने, त्यो बाहेक कुरै हुन्थेन भन्नुहुन्थ्यो कि।
हो
कमसेकम डिबेट त गर्नु पऱ्यो नि त। आइजिपी भनेको सानो पोजिसन होइन, एआइजी भनेको सानो पोजिसन होइन, डिआइजी भनेको सानो पोजिसन होइन। 30-30 वर्ष तपाईँको एउटै निकायमा काम गरेर माथि आएका खारेर आएका मान्छेहरू हुन्छन् कि। यसमा तपाईँले के चाहने हो तपाईँले थाहा हुनु पऱ्यो नि त।
यदि तपाईँले कहीँ ब्यारियर गर्नुहुन्छ, तपाईँले उहाँसँग छलफल गर्नुहुन्न भनेपछि
होइन, भेट्न जाने पनि त कहाँ अब सुरक्षा स्ट्राटेजीको अथवा यस्तो रिपोर्टिङ गर्न जाँदैन नि हजुर, यता मिलाउनु पऱ्यो उसलाई उता, यता पोस्टिङ यति आउँछ हजुर, त्यहाँ यता मिलाउँ फलानु यस्तो, यो हाम्रो कुरै त्यो हुन्छ, टपिक नै त्यो हुन्छ भनेपछि अनि कहाँ अर्को कुरा हुन्छ र भने यसरी ध्वस्त बनाएका छौँ नि त हामीले हाम्रा संरचनाहरूलाई।
हो, त्यसले गर्दा ध्वस्तै बनायो। त्यसो देखियो नि त, अहिले देखियो नि त हो।
त्यसको परिणाम हो यो खरानी त परिणाम मात्रै हो नि।
त्यसले गर्दा कोही, त्यसैले गर्दा के भयो भनेपछि कोही हेलिकप्टर चढेर भाग्नु पऱ्यो, कसैले कुटाइ खानु पऱ्यो।
हो
यदि तपाईँले सुरक्षा निकायलाई कसरी डिल गर्ने त्यही किसिमले डिल गरेको भए, उसलाई तपाईँको आफूसँग नजिक राखेको भए प्रोफेसनल जुन स्किल त मर्थ्यो नि त सुरक्षा निकायको।
हजुर। अब यहाँनिर यो पाटोमा धेरै कुराहरू क्लियर भयो। अब जस्तो नेताका घरहरू हामीले हेऱ्यौँ, तपाईँले पनि हेर्नु, कस्तो चकित पर्ने दृश्यहरू देखियो होइन, एकदम सादगी नेताहरूका घर बङ्गला रोपनी 10औँ 17औँ रोपनीसम्म घरमा चाहिँ नोट डलर उडेका सारा चिजहरू अहिले एआई भनिदिएका छन् होइन, त्यो त सारा चिजहरू देखियो। अब यो चिजले के के चित्र देखायो सर? नेताका घरहरूमा जे दृश्य देखियो नि, नोटका बिटाहरू उडेका डढेका तपाईँले देख्नुभयो, यो भ्रष्टाचारको अखडा अथवा ब्याङ्कको मुख्यालय जस्तो देखियो नि नेताका घर त।
होइन, यो नेपालमा पहिलादेखि सबले हामीले पनि भन्दै आएको कुरा एउटा के हो भने नेपालमा यदि कुनै कुरा ट्रान्सपेरेन्ट छ भनेपछि त्यो चाहिँ करप्सन चाहिँ ट्रान्सपेरेन्ट छ भनेर भन्थ्यो कि हामीहरू।
भ्रष्टाचार चाहिँ पक्का छ, पारदर्शी छ त्यो।
ट्रान्सपेरेन्ट, पारदर्शी एकदम छ होइन, त्यो कुरा चाहिँ पुष्टि पनि भयो नि त। किनकि अहिलेका जो नेताहरूको तपाईँ कुरा गर्नुहुन्छ जो महलमा बसेका छन् तिनको सुरुवात र म मेरो कुरा गर्छु, हाम्रो सुरुवात सँगसँगै छ कि हामी 43 सालमा जागिरमा आयौँ र 3 वर्षपछि त यिनीहरू पदमा आइहाले होइन।
हो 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 आए हो हो,
करिब करिब हाम्रो कार्यकाल एउटै छ कि हाम्रो कार्यकाल एउटै मिल्छ हामी
ठ्याक्कै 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 मिल्यो। तपाईँ 43 सालबाट प्रहरी सेवामा प्रवेश गर्नुभयो, कति सालमा रिटायर हुनुभयो?
हो। हामी त रिटायर भएको 30 वर्षमा रिटायर भयौँ, करिब करिब 30 वर्षकै राखौँ न यिनीहरूको।
हो
अब 30 वर्षमा यिनीहरूको अवस्था के छ भन्नु त हामीले पञ्चायतकालमा देखेका होइनौँ यिनीहरूलाई, हामी देखेका छौँ हामीहरूले।
हो हो हो
यिनीहरू उहाँहरू कहाँ बस्नुहुन्थ्यो, कोही चाहिँ पाटन गल्लीमा बस्नुहुन्थ्यो, कोही चाहिँ तपाईँको यो कमलादी छ नि, कमलादीको यतातिर त्यो त्यहाँ गल्लीमा बस्नुहुन्थ्यो होइन। र यी कुराहरू के भइदियो भनेपछि सबले देखेका छन् कि, सबले देखेका छन् हो।
हेर्दा हेर्दै भएको परिवर्तन त्यो सारा चिजहरू।
एउटा त्यो भयो। र अर्को कस्तो भइदियो भनेपछि पोस्टिङ लगायतका कुराहरूमा जब करप्सनका इस्युजहरू बढी आउन थाले त्यो चाहिँ बढी छताछुल्लो भयो क्या। र जब तपाईँले पोस्टिङ त्यही किसिमले गर्नुहुन्छ र आफ्नो स्वार्थका मान्छे तर कम्पिटिसन नभएका मान्छेहरू लिएर जान साथ के हुन्छ भनेपछि त्यसको असर कुशासनमा पर्छ क्या। जुन हामी सर्भिस डेलिभरी लगायतका कुराहरू गरिरहेको छौँ नि त्यहाँ पर्न थाल्यो। अब त्यो त के भइदियो भने चाहिँ यिनीहरूलाई कमाउने बाटो भयो, एयरपोर्टको इमिग्रेसन कमाउने बाटो भयो, लाइसेन्स कमाउने बाटो भयो, तपाईँको परिचय पत्र कमाउने बाटो भयो होइन, पासपोर्ट कमाउने बाटो भयो यिनीहरूलाई। त्यो हुनसाथ के भयो, त्यसले जनतालाई हान्यो कि। किनकि अहिले तपाईँले युथको हेर्नुभयो होला, युथका दुईवटा मात्रै डिमान्ड हो नि त, अरू पनि होला आफ्नो ठाउँमा छ।
हो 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 हो
एउटा करप्सन हो, करप्सन ओपन छ, नहुने कुरै भएन, देखियो पनि कत्र कत्र मलहरू देखिए।
हो, देखियो, प्रश्न भयो त्यो कुराहरू।
र अर्को के भनेपछि कुशासन भनेको तपाईँको सर्भिस डेलिभरी हो। किनकि हाम्रा छोराछोरी भनेको त ऊ हो नि त, जेनजी हो नि त यिनीहरू।
हो
यिनीहरू कहाँ जानुपर्छ, विदेश काम गर्नको लागि जानुको लागि तपाईँको यिनीहरू जानुपर्छ पासपोर्ट बनाउन, 10 थरीको हन्टर खान्छन् तिनीहरू, लाइसेन्स चाहियो 10वटा झ्यालमा यिनीहरू दौड्नुपर्छ त्यहाँ होइन।
हो हो हो।
असन्तुष्टि त्यहीँबाट आइहाल्छ कि यिनीहरू। किनकि अहिले युवाहरूमा तपाईँले हेऱ्यो भने सर्भिस डेलिभरीबाट एकदमै ठुलो असन्तुष्टि छ कि जनता यो युवाहरूमा। त्यसले गर्दा के भयो भनेपछि यी कुरा चाहिँ उहाँले बुझिदिनु भएन यो नेताहरूले।
जस्तो अब उनीहरूलाई चाहिँ त्यो चिजबाट अनुसन्धान गर्न सक्छ प्रहरीले त्यो नोटको आधारमा, या कि यो छानबिन आयोगको प्रतिवेदन नै कुर्नुपर्छ कि के गर्नुपर्छ? अब यहाँ त पासपोर्ट रोकाएका कुरा भइरहेछन्, फेरि घाइते भएर हस्पिटलमा बस्दा बस्दै पासपोर्ट बनाएर विदेशको भिजा पनि लगाइसक्यो अरे भन्ने कुराहरू पनि आए।
होइन, अब फेरि यो
यो चिज चाहिँ कसरी, किन एउटा हतारो चाहिँ के छ भने यिनीहरूलाई कारवाही गरिहाले हुन्थ्यो भन्ने एउटा हतारो जस्तो पनि मनोविज्ञानको हिसाबमा यङ ब्लडहरूले आन्दोलन गरेको उनीहरूलाई त अलिक छिटो रिजल्ट चाहिन्छ। फेरि यो कारवाही कहिले हुन्छ?
फेरि दौड एउटा चिज के हुन्छ, जन्मिन साथ मान्छे दौड्दैन कि, मान्छे दौडिनुको लागि पनि विभिन्न कालखण्ड चाहिँ प्रयोग गर्दै जानुपर्ने हुन्छ। र एउटा लकिली के छ, 5-6 महिना जुन टाइम छ नि, अब कति मुद्दा पुराना मुद्दाहरू छन् र थप मुद्दाहरू के सुन्यो भनेपछि अब यो ब्ल्याक मनी र जुन तपाईँको मनी लन्ड्रिङका जुन इस्युजहरू छन् नि, 5-6 महिना तपाईँको एक तहसम्म चाहिँ मजाले पुग्न सकिन्छ यसमा।
छन्। हो
किनकि यसमा अब अख्तियारले पनि हेरेर होला, यसमा अहिले सिआइबी पनि अगाडि बढेको छ होइन, यो भुटानी शरणार्थी सँगसँगै तपाईँको मनी लन्ड्रिङका जुन इस्युजहरू छन् या ब्ल्याक मनीको जुन इस्युजहरू छ त्यो छानबिन गर्न गाह्रो हुँदैन।
हो हो हो
किनकि
भनेको त्यो छानबिन प्रतिवेदन उता बन्दै गर्छ, यता सिआइबीले या अरू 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 सम्पत्ति शुद्धिकरणले अख्तियारले गर्ने अनुसन्धान पनि सँगसँगै अगाडि बढाउँदै गर्छ, बढाउन सक्छ।
बढ्छ त, योभन्दा पहिला पनि भएको होइन भन्नुहोस् त।
किनकि जुन हाम्रो यो प्रधानमन्त्री निवासको जग्गाको छ नि त, त्यो पनि धेरै टाइम त लागेको थिएन नि त, किनकि त्यो मुद्दा थियो पुरानो मुद्दा, पञ्चायतकालदेखि नै मुद्दा अख्तियारमा भएको हो होइन, तर त्यो प्रपरली अगाडि नबढेकोले त्यसलाई अर्कै स्वरूपमा पुलिसमा लिएर आउनुभयो हाम्रो नारायण काजीले।
हो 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 हो
केमा लिएर आउनुभयो? जालीकृतमा ल्याउनु भयो, ठगीमा ल्याउनु भयो। पुलिसले इन्भेस्टिगेट गर्यो, पुलिसको इन्भेस्टिगेसन अगाडि बढ्यो, प्यारलली के भनेपछि यतातिर अख्तियारले पनि गइरहेको छ यतातिर होइन। अब यहाँ पनि के छ भनेपछि अब दुई तिनवटा एजेन्सीले गइरहेछ नि त, र समय पनि छ। मलाई के लाग्छ यसले केही न केही रिजल्ट चाहिँ दिन्छ। र एउटा राम्रो के हुन्थ्यो भनेपछि यदि नेताहरूको घरमा आगो नलागेको भए, एउटा होइन, जस्तै अहिले त सबभन्दा आक्रोश भनेको यो तिनवटा पोलिटिकल पार्टीका प्रमुखहरू र उनका परिवारप्रति हो नि त।
हो देखियो, बढी देखियो हो।
हो, आगो नलागेको भए त्यहाँभित्र हामी अहिले सबले भन्छ नि यति अरब पैसा थियो, यति अरब चाङ थियो, यो नलागेको भए त्यो पैसा फेला पर्थ्यो कि, नम्बर एक होइन। अब कतिको के भन्छ क्याम्बोडियामा लगानी कुरा गर्छन्, कतिको सिङ्गापुरमा लगानी कुरा गर्छन्, कतिले के भन्छ दुबईमा पैसा राखेको कुरा गर्छन् होइन। यदि आगो नलागेको भए ती कागजहरू पनि फेला पर्थ्यो कि, त्यहाँ कम्प्युटरमा ती प्रिन्टहरू फेला पर्थ्यो कि, ती कुराहरू पनि फेला पर्थ्यो कि होइन। आगो नलागेको भए पैसा प्रमाणहरू थप प्रमाणहरू पनि फेला पर्थ्यो कि
फेरि अब आगो नलागेको भए नेता घर गएर सिधै खानतलासी गर्न पनि सक्दैन, फेरि कुरा त्यही त हो।
होइन।
शेरबहादुर देउवा घर सग्लै थियो भने कसले छिर्ने फेरि? अहिले प्रहरी छिरेर खोज्न सक्थ्यो र?
अहिलेको अवस्थामा त सकिन्थ्यो नि त, अहिलेको अवस्थामा सक्थ्यो नि त।
सक्थ्यो होला।
अस्ति ससुरालीमा गएर छापा हानेको होइन भन्नुहोस् त, अहिलेको अवस्था फरक छ कि, अहिलेको अवस्थामा सक्थ्यो होला। यदि अब त्यहाँ जनताले त्यहाँ घेरा हालेर ल अहिले आओस् है पुलिसलाई अहिले लिएर आउने, अहिले नै खानतलासी गरौँ भनेपछि पुलिसले गएर खानतलासी गर्न बाध्य हुन्थेन भन्नुहोस् त।
सिआइबीले केही काम गर्दैछ अहिले?
अहिले गइरहेछ
अहिले जस्तो अब कति घरमा चाहिँ छापा हान्यो भन्ने कुरा आयो, भूषण राणाको घरमा होइन, शेरबहादुर देउवाको ससुराको घरमा छापा हान्यो भन्ने कुरा आयो। केही हट न्युजको आशा गर्न सक्छौँ हामी?
होइन। अब एउटा के हुन्छ, एउटा हो जस्तै अब हामीहरू पनि हुँदाखेरि त्यहाँको फाइनेन्सियल इन्भेस्टिगेसन जुन त्यहाँ महाशाखा छ नि सिआइबीको, त्यसले इन्भेस्टिगेसन गइरहेछ त्यो होइन।
के केही काम भइरहेछ भित्र भन्न सकिएला?
र के हुन्छ तपाईँले फाइनेन्सियल इन्भेस्टिगेसनका प्रिन्टहरू छुट काहीँ न काहीँ हुन्छन् कि। अब सिआइबीलाई अलिकति टाइम, यदि घर सग्लो भएको भए थप प्रमाणहरू सङ्कलन गर्नलाई धेरै टाइम लाग्थेन होला। तर अहिले पनि के छ भनेपछि सिआइबीलाई यो फाइनेन्सियल इन्भेस्टिगेसन र खास गरी जुन भुटानी शरणार्थीसँग जोडेर थप यो त्योसँग मात्रै होइन, त्यो चाहिँ मुद्दा भयो, त्योसँग जोडेर तपाईँको आय स्रोतका कुराहरू पनि छ नि त, त्यो पत्ता लगाउनु त्यति गाह्रो चाहिँ हुँदैन।
ए भनेको भुटानी शरणार्थीको पनि हेर्दैछ, त्यसमा चाहिँ यो फाइनेन्सियल आर्थिक अपचलन अपराधको कुरा पनि हेरिराखेको छ सिआइबीले, दुइटै कुरालाई अहिले।
फेरि आर्थिक पनि हो, त्यो त्यही त देखिन्छ नि त। किनकि तपाईँ घरमा छापा हान्ने भनेको त उसले अब तपाईँको आय स्रोत त्यो डकुमेन्टहरू खोजेको हो नि त, त्यसले त्यही इन्डिकेटहरू गर्छ कि।
भुटानी शरणार्थीको विषय हो त अहिले गर्न खोजेको।
भुटानी शरणार्थीको दुईवटा अलग होइन, दुईवटा अलग अलग हो।
अब के हो त ठ्याक्कै औला चिज होइन, जस्तो छापा हानेको खबर आयो, छापा किन हान्यो भन्ने कुराको प्रोपर कुरा आएको छैन के,
एउटा के हो भनेपछि भुटानी शरणार्थीको मुद्दा काहीँ न काहीँ गएर रोकेको थियो, त्यो अगाडि बढ्ने भनेको एउटा कुरा भयो।
रोकेको थियो।
भुटानी शरणार्थीबाट पनि पैसा आएको होला र त्योदेखि बाहेक पनि तपाईँले यो बिचमा तपाईँको आय स्रोतभन्दा धेरै तपाईँले जुन कमाउनु भएको छ नि त, अब त्यो खोज्ने पनि काम हुन्छ कि
ए फेरि संयोगले कस्तो परेको छ भने अब हजुरले पनि चिन्नु होला, मनोज केसी डिआइजी जो अहिले डाक्टर मनोज केसी होइन, उहाँ चाहिँ सिआइबीको प्रमुख बन्नुभयो।
किन चिज हो
अनि उहाँ नै त्यो व्यक्ति हुनुहुँदो रहेछ जसले बेचन झालाई पनि विशेष ब्युरोमा हुँदा पक्राउ गरेको छ, बालकृष्ण खाँडलाई पनि उहाँले नै पक्राउ गरेको रहेछ। भनेको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा त्यो एउटा पर्यायवाची जस्तो भनौँ अथवा मनोज केसीलाई जोडेर हेर्न पर्दो रहेछ नक्कली भुटानी शरणार्थी प्रकरण, र त्यही कारणले सरुवा हुने यता हुने यता हुने चिज हुँदै गर्दाखेरि सरकारले अहिले उहाँलाई सिआइबीको प्रमुख बनाएर पठायो। अनि धेरै मान्छेलाई चाहिँ त्यो चिजले चाहिँ अब नक्कली भुटानी शरणार्थीको फाइल खुल्छ भनेको जस्तो त्यत्तिकै लागिराखेको छ। त्यो अनुमान ठिकै हो?
होइन। फेरि बिल्कुल एउटा चिज के हुन्छ भने तपाईँले बुझ्नु यो धेरै थाहा हुँदैन कि हरेक कुरा प्रमाण तपाईँ कागजमा भएको प्रमाणले मात्रै काम दिन्न कि।
हजुर।
कति कुरा के हुन्छ कर्पोरेट मेमोरीको कुरा गर्छु कि हामीहरू, जब हामीहरू पुलिसमा भन्छौँ नि पुरानो मान्छे गएपछि उसले आफूसँग धेरै कुरा लिएर जान्छ कि, कति कुरा उसले लेखेर छोडेको होला, कति कुरा उसले ल्यापटप कम्प्युटरमा छोडेको होला, तर के हुन्छ धेरै कुरा उसको दिमागमा हुन्छ कि
ए उसको जानकारीमा हुन्छ, उसँगै रहन्छ त्यो चिजहरू।
उसँग रहन्छ त्यो, उसँग जान्छ कि। अब जस्तै मनोज केसीको हकमा के छ भने भ्याली क्राइम हुँदाखेरि उहाँको पालामा सुरु भएको मुद्दा हो यो होइन। त्यो पछि उहाँलाई फेरि अख्तियार के भन्छ सिआइबीमा लिएर आइयो डिआइजीमा, र यही कारणले गर्दा सरकार चेन्ज भयो भन्ने कुरा पनि आयो त्यो बेला।
हो।
र सरकार चेन्ज हुन त उहाँलाई फेरि लखेटियो, फेरि पुलिस एकाडेमीमा लखेटियो उहाँलाई होइन? र अहिले उहाँले लिएर आउँदा फाइदा के हुन्छ, होल चेनको उहाँले जुन हेरिराख्नु भएको छ नि, कर्पोरेट मेमोरी इम्पोर्टेन्ट हो कि उहाँसँग छ
त्यो कुरा उहाँसँग छ होइन। नक्कली भुटानी शरणार्थी प्रकरणको जरो किलो भन्छौँ नि हामी, जरो किलो मनोज केसीसँग छ, कर्पोरेट मेमोरी हुनुपर्छ, छ उहाँसँग।
होइन, कर्पोरेट मेमोरी हुन्छ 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 त्यो हुन्छ हुन्छ नि, होला नि, पक्कै छ उहाँसँग कर्पोरेट मेमोरी छ कि। र उहाँले लिएर आएपछि के हुन्छ, त्यो कर्पोरेट कति कुराहरू त्यो फाइलमा छन्, कति कुराहरू कम्प्युटरमा होला, कति कुरा तपाईँ मिसेलमा होला, कति कुरा कसैको डायरीमा होला। र एउटा के हुन्छ, तपाईँले यदि मजाले त्यो इन्भेस्टिगेसनमा इन्भल्भ हुनुहुन्छ भने तपाईँसँग कर्पोरेट मेमोरीहरू हुन्छ कि, जुन ग्यापहरू हुन्छ, जुन त्यसलाई फुलफिल गर्ने कुराहरू हुन्छ, र कति कुरा त्यहाँ नभएको कुरा तपाईँ दिमागमा हुन्छ कि त्यो कुराहरू
ए फेरि एउटा सरकारले खेदेको मान्छेलाई अर्को सरकारले पुनर्स्थापित गरेर महत्त्वपूर्ण जिम्मेवारी दिन्छ भने पछाडि त्यो अव्यक्त केही अपेक्षा पनि हुन्छ नि त्यहाँनिर, होइन?
अपेक्षा हो।
ठ्याक्कै भनिएको हुँदैन, तर मनोज केसीलाई सिआइबीको प्रमुख बनाउँदै गर्दाखेरि त्यसको पृष्ठभूमिमा केही अपेक्षा अथवा एउटा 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 केही चिज सरकारले तोकेको भन्ने अर्थमा पनि बुझ्न मिल्छ त्यो कुरा।
फेरि बुझ्न किन मिल्छ भनेपछि उहाँलाई पहिला त भ्यालीबाट लखेटियो, लखेटिएपछि सिआइबीमा आउनुसाथ उहाँले फेरि वो झाजीलाई ल्याउनु भयो।
बेचन झाला पक्राउ गर्ने मान्छे मनोज केसी।
सिआइबी हुँदाखेरि आयो नि त, भ्याली क्राइमले मुद्दा हेरेको, तर सिआइबीले लिएर आयो उसलाई होइन। त्यसले गर्दाखेरि जुन मैले कर्पोरेट मेमोरी लगाएर जुन कुरा गरेँ नि, उहाँसँग के न के छ कि। फेरि एउटा अर्को बानी कस्तो भनेपछि उहाँ फेरि धेरै झडक पडक गर्ने, यो पुलिसिङमा कतिको बानीहरू हुन्छ नि, धेरै आफूलाई सेलिब्रिटी सिन्ड्रोम छैन कि उहाँमा,
ए सेलिब्रेटी बनाइहाल्ने। ए मनोज केसीलाई तपाईँ नजिकबाट चिन्नुहुन्छ, उहाँको व्यक्तिगत ऊ पनि
होइन, उहाँमा सेलिब्रिटी सिन्ड्रोम कति पुलिसहरूमा हुन्छ नि त्यो चाहिँ नभएकोले त्यो मान्छे एक्लै एकहोरो काम गर्ने बानी मलाई थाहा छ कि उहाँको बानी।
देख्दिनँ। ए ए
त्यसले गर्दा आशा गरौँ, फेरि टाइम पनि हामीसँग छ होइन।
ए छ
र जुन कि फेरि यो के छ भनेपछि तपाईँले यहाँ भन्छ नि यो राजनीतिक दुश्मनी साध्न थाले भन्ने कुरा मैले पोलिटिकल नेताहरूबाट देखेँ कि गर्ने बेला तपाईँले यो के भन्छ चाहिनेभन्दा बढी बदमासी गर्ने।
ए
अहिले सरकारले तपाईँको बदमासी यदि छानबिन गर्न खोजिरहेको छ भने छानबिन गर्न नपाउने भन्नुहोस् त। योभन्दा पहिला विशेष अदालतले भनेको होइन, इन्भेस्टिगेसन चयनात्मक इन्भेस्टिगेसन भइरहेछ भनेर विशेष अदालतले भनेको छ कि आफ्ना मान्छेले जोगाउने गरी इन्भेस्टिगेसन भइरहेछ भनेर विशेष अदालतले बोलेको छ। त्यसमा मैले फेरि एउटा लेख पनि लेखेको छु, मैले एउटा मेरो लेखै छ, मेरो लेख पनि छ यसमै, किन नेपालमा इन्भेस्टिगेसन भइरहेछ तर चयनात्मक इन्भेस्टिगेसन भइरहेछ भनेर मैले लेख पनि लेखेको छु मैले एउटा।
ए हजुर हजुर
त्यसले गर्दा के भनेपछि अहिले त पोलिटिकल पार्टीहरू जम्मै तपाईँको कमजोर भएका छन्, बदमासहरूको घाँटी सुकेको छ अहिले। त्यसले गर्दा के भने यो मौका हो, यो
यो मौका हो होइन, यदि प्रपर अनुसन्धान गर्ने हो भने हस्तक्षेप बिनाको त्यो टाइम पनि हो नि प्रहरीलाई, एउटा मौका पनि हो नि।
मौका हो, यो
यस्तो बेला त घरिघरि आउँदैन नि।
कसैमाथि रिसिभी नराखेर, कसैमाथि तपाईँको प्रतिशोध नराखेर, पूर्वाग्रह
प्रतिशोध नराखेर, पूर्वाग्रह नराखेर, गलत धारणा या भावना नराखेर निष्पक्ष अनुसन्धान गर्ने र दायरामा ल्याउने हो भने यो एकदम राम्रो मौका चाहिँ हो समयको हिसाबमा।
नराखेर अहिले गऱ्यो राम्रो मौका हो। यदि प्रतिशोध राख्यो भए त जनताको त माग के छ भनेपछि नेताले ल्याएर थुन भने थुनेको छैन नि त, थुन्न पनि हुँदैन भन्छु म। इन्भेस्टिगेसनले ऐन नियमले जे भन्छ त्यही कोर्स चाहिँ कन्टिन्यू गर्नुपर्छ।
तर फेरि सरकार भन्छ यो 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 आगजनी गरेर अहिले नथुन्नु है, यहाँ प्रतिवेदन आउँछ अनि मात्रै गर्नु भनेर त गृह मन्त्रालयले विज्ञप्ति निकाल्यो अस्ति, हेर्नु भएन?
होइन यो चाहिँ आगजनीको चाहिँ यो राम्रो होइन कि यो एउटा
कुन हद हो कि अब यो? अनि जुन जोगी आयो नि कानै चिरेका भने जस्तो त भयो नि त, आफ्नो अनुकूलतामा हुन्छ सबै कुरा।
होइन, एउटा चिज चाहिँ मलाई अचम्म लागिरहेको छ कि नेपालीहरूको तपाईँको कसैको घरभित्र गएर लुटेर आगो लगाउने बानी होइन कि, जुन यो अर्काको घरमा गएर लुटेर गोलभेडा समेत ग्यास समेत लुटेर लिएर गएको जुन देखियो नि, यसमा चाहिँ नियन्त्रण आउनुपर्छ कि। आज
अनि प्रतिवेदन कुरेर बस्ने त्यो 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 चोर डाँकाहरूलाई चाहिँ ल्याएर कठालोमा समातेर कठघरामा उभ्याउनलाई।
होइन, यो त कारवाही गर्नुपर्छ। आज तपाईँ घरमा आगो लाग्यो, लगाएँ मैले, भोलि तपाईँले मेरो घरमा आगो लगाउनुहुन्छ कि। त्यसले गर्दा जुन यो रोग भित्रियो नि यो राम्रो होइन। जुन अब भालभट्टीमा आगो झस्यो होला या कसै घरमा मैले हेरेँ तपाईँ गोलभेडा समेत बोकेर लिएर गएका छन् भन्नुहोस् त, मान्छेहरूको ग्यास पनि त्यो बोकेर लिएर गएका छन्।
हो
यो त पुरा डकैती होइन भन्नुहोस् त, यो डकैती होइन, यो यसमा चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। आज एउटा घरमा आगो लाग्यो, भोलि मौका पऱ्यो भने उसको घरमा आगो लाग्छ कि। त्यसले गर्दा यस्ता कुराहरूमा चाहिँ नियन्त्रण गर्नुपर्छ, यो चाहिँ राम्रो होइन कि।
सर, मेरो अन्तिम जिज्ञासा चाहिँ अब यो अन्तरिम सरकार बन्यो होइन, ढिलो या छिटो यसले त निर्वाचित जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु नै छ। फागुन 21 गतेको लागि निर्वाचन तोकिएको छ। अब सरकारको प्राथमिकता पनि उसले भनेअनुसार अहिलेसम्म उसको चाहिँ अब त्यो कर्ममा हेर्न बाँकी छ, तर वचनमा हेर्दाखेरि निर्वाचन निर्धारित मितिमै सम्पन्न गरेर सत्ता हस्तान्तरण गर्ने भन्ने कुरामा जिम्मेवारीपूर्वक अभिव्यक्तिहरू सरकारबाट आइराखेको छ। तर यहाँ एउटा समस्या, अब जनतालाई चाहिएको छ सुशासन होइन। अब सुशासन भन्ने बित्तिकै यसा विभिन्न फाइल खोल्नुपर्ने होला, कारवाही गर्नुपर्ने होला, अब नेताहरूलाई समातेर जेल नै हाल्न पर्ने होला, त्यो भनेको त दलका मान्छे होला। अब निर्वाचन भनेपछि दलका मान्छे जानु पर्ला। यदि अहिले शीर्ष नेता या तिनीहरू वरिपरिका मान्छेलाई यदि निर्ममतापूर्वक समाउने थुन्ने जायजै कुराले पनि यो त अन्तरिम सरकार हो, यसले फेरि त्यो चिजमा बढी आँखा लाउन थाल्यो भने निर्वाचन प्रभावित होला। यो कसरी सँगसँगै जान सक्छ? एउटा सुशासनको कुरालाई पनि सँगसँगै र निर्वाचन हुने कुरालाई पनि प्रभावित नहुने गरी यदि अहिले सुशासनको नाममा यदि सरकारले अलिकति हात तलमाथि गर्न थाल्यो भने निर्वाचन प्रभावित होला, यो कसरी लान सक्छ त? त्यसो भए सोल्युसन के त यहाँ?
होइन मलाई लागेको यो म गलत पनि हुनसक्छु होइन, किनकि मलाई के लागिरहेछ भनेपछि पुलिस भनेको अहिलेको इलेक्सनको मेन फ्याक्टर हो कि निजामती पनि मेन फ्याक्टर निजामती र पुलिसै हो।
हो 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 हो
एपिए भनेको बाहिर बस्छ र सेना भनेको त्योभन्दा बाहिर बस्छ। र अहिलेको अवस्थामा जुन किसिमको मनोबल गिरेको पुलिस छ, जुन किसिमको तपाईँको हतियार लुटेको पुलिस छ, जुन किसिमको तपाईँको आफ्ना इन्स्टिट्युसनहरू आफ्ना उसमा आगो लगाएको पुलिस छ नि, यो पुलिसलाई लिएर तपाईँले 6 महिना इलेक्सन गराउन सक्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन कि एउटा कुरा त्यति सहज छैन एउटा कुरा।
हो।
र अर्को कुरा के हो भनेपछि 6 महिनाभित्र फेरि इलेक्सन गराउनै पर्छ, नगरी हुन्न
नगरी हुँदै हुँदैन। प्रधानमन्त्रीको नियुक्ति गर्दै फलानु मितिमा निर्वाचन गर्ने गरी भनेर गरिएको छ।
हो, एउटा कुरा त्यो। र अर्को कुरा के बुझौँ भनेपछि नेपालको जेनजी आन्दोलनले यहाँ अहिले तपाईँको दुनियाँभरि आगो झोस्दै हिँडिरहेको छ, जोर्जियादेखि लिएर कता कता पुगिसकेको छ यो, र हरेक ठाउँमा इक्जाम्पल नेपाली भएको छ अहिले होइन।
हो हो, कता सबैतिर पुगिरहेछ। छ छ छ हो,
र एउटा कुरा हामी के बुझौँ भनेपछि अहिलेको आन्दोलन भन्ने कि विद्रोह भन्ने कि या तपाईँको यसलाई क्रान्ति भन्ने कि क्रान्ति या विद्रोह भन्ने, यसले देशलाई तपाईँको पुरानो र नयाँको बिचमा लगेर राखिदिएको छ कि हामी नयाँतिर पनि गएको छैनौँ, पुरानोतिर पनि गएको छैनौँ।
विध्वंस भन्ने कि
यो मैले किन भन्न खोजेको भनेपछि नयाँतिर मैले भन्न खोजेको किन भनेपछि जुन युथहरू छ नि जसले क्रान्ति गरे उनको भनाइ के भनेपछि संसदभन्दा यो अहिलेको संविधानभन्दा बाहिर जान खोजिरहेछन् कि उनीहरू
उनीहरू संविधानको लिगभन्दा बाहिर जान खोजिराखेका छन्।
पुरै बाहिर जान खोजिरहेछन् उनीहरू होइन।
हो,
र यसमा जुन पुरानो पोलिटिकल पार्टीहरू छन् नि उनीहरू पनि पुरानै स्वरूपमा यदि न्यू खोजेर फेरि आउन थाल्यो भने मलाई के लाग्छ भनेपछि आन्दोलन जुन बिचमा गएर अड्केको छ नि आन्दोलन फेरि अगाडि जान्छ कि, किनकि अर्को आउँछ वेभ।
अर्को वेब आउन सक्छ आन्दोलनको।
किनकि हामीहरू जो रिभ्यू मिटिङहरू धेरै हामीहरू कतिवटा अटेन्ड गऱ्यौँ, हरेकमा के आएको छ भने सेकेन्ड वेभ आउने भन्ने कुराहरू आइरहेको छ। जुन किसिमको जुन यो तपाईँको पुराना पार्टीहरूको जुन किसिमको एटिट्युडहरू देखिरहेको छ नि त, एउटा ठुलो फ्र्याक्सनको भनाइ के छ भनेपछि होइन पुरानो नेताहरू चाहिँ बाहिर बस्नुपर्छ, पार्टीहरू नयाँ स्वरूपमा आउनुपर्छ भनाइ जुन छ होइन। पार्टी नयाँ स्वरूपमा आयो र पुरानो जो व्यक्ति जो स्वीकार्य छैनन् तिनीहरू बाहिर आयो भने अहिलेको सरकारसँग मिलेर गएर तपाईँको इलेक्सनमा गयो भने त्यसले एउटा रिजल्ट देला, या तपाईँको इलेक्सन यदि टाइममा भइरहेको छैन भनेपछि पनि अलिकति अगाडि सरेर इलेक्सन होला र भोलिको दिन एउटा ट्र्याकमा जाला। यदि पुरानै स्वरूपमा आयो भने के हुन्छ, त्यसले चाहिँ टसल भित्र आउँछ कि टसल भित्र आएपछि मैले के देखिरहेको छु भने चाहिँ हामीहरूले रिभ्यू गर्दाखेरि पनि जुन अर्को जुन साइकल आउँछ नि त्यो अर्को साइकलले तपाईँको यो म गलत पनि हुनसक्छु है फेरि यो उनी लिएर जान्छ कि फेरि यो जुन संविधान हुन्छ सब लिएर जान्छ। एउटा चिज हामी के फेरि हामी के यो छलफल गरेर देख्छौँ कि यो जेनजी युवाहरू जुन छ नि अलग अलग ग्रुप छन्, अलग अलग ग्रुपले अलग अलग माग राखिरहेछन् भन्ने कुरा गरेको देखिरहेको छु कि।
हो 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 हो
तर तपाईँ एक चिज सुरुदेखि नोटिस गर्नुहोस् कि लिडरसिप अलग अलग एउटा सगुन लिडरसिप छैन होइन, तर यिनीहरू फेरि कमन कजमा चाहिँ एउटै हुन्छ नि, फेरि कमन कजमा एउटै हुन्छ नि फेरि। त्यो चाहिँ एउटा डरलाग्दो छ यिनीहरूको बानी। जस्तै हामीहरूको त गुनासो थियो नि, मेरो घरमै जेनजीहरू छन्, हामीसँग कम्युनिकेट गर्दैनन्, हामीसँग कुरा गर्दैनन्, के गर्छन् यिनीहरू, कहाँ जान्छन् थाहा हुन्न भन्ने हाम्रो सोच्ने मान्छे हामीले सोच्दा सोच्दै त यिनीहरू त देशको सत्तै पल्टाइदियो 24 घन्टा भन्नुहोस् त यो युथले।
हो
त्यसले गर्दाखेरि एउटा चिज हामीले यो जस्तै हिजो पनि मैले देखेँ दुईवटा ग्रुपको अलग अलग कुराहरू आइरहेछ कि व्यक्तिले होइन यी त आफै लड्दा रहेछन् भन्ने हुन्छ।
हो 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 हो।
यिनीहरूको एउटा यो चाहिँ हामी कहिले पनि सामान्य रूपमा नलियौँ, यिनीहरू कमन कजमा यिनीहरू फेरि एक हुन्छन्, फेरि यिनीहरू कमन कजमा
फेरि यो जेनजी फरक फरक कुरा छ भनेर यिनीहरूलाई खेलाउँछु भनेर लाग्यो भने फेरि त्यो दुर्भाग्यपूर्ण हुन्छ।
त्यो चाहिँ बुझौँ हो।
त्यसले निम्त्याउने सङ्कट भनेको अर्को खतरनाक हुन्छ।
किनकि मैले धेरै ठाउँ मैले हेरेँ तपाईँको यो 5-7 वटा देशमा मैले यिनीहरूको हेरेँ कि यिनीहरूको प्याटर्नहरू हेरेको अलग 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 ग्रुप भए त त्यो कमन कज चाहिँ एउटा आउँदो रहेछ कि यिनीहरू कमन कजमा चाहिँ यिनीहरू एक ठाउँमा आएर मिल्छन् फेरि।
फेरि अब आन्दोलित हुनु पऱ्यो भने त जेनजी मात्र हुँदैन नि त, यो दोस्रो वेब आयो भने त धेरै के के हुन्छ के के हुन्छ। यसले त कसलाई बढार्छ, संविधानै बढार्ला।
होइन अस्ति पनि त हो, अस्ति पनि एउटा कुरा के बुझ्नुहोस् भनेपछि तपाईँ जेनजी होइन नि त, तपाईँ जेनजी होइन नि त, त्यहाँ जेनजीले लिड लिए, जेनजीका पछाडि जेनजीका बाउ पनि छन्, जेनजीका पछाडि जेनजीका काका पनि छन्, जेनजीका पछाडि तपाईँको जेनजीका बाजे पनि छन्, सबै छन् त्यहाँ।
जेनजी होइन। हो
मिडियाले जुन किसिमको म त जहिले पनि के भन्छु भनेपछि नेपालको मिडिया साउथ एसियामा सबभन्दा राम्रो मिडिया नेपालमा छ कि, जसले कि विपक्षीको भूमिका पनि अपनाइरहेको थियो, छ भन्थ्यो पहिला, र त्यो बेला थियो पनि।
हो
र कुनै एउटा कुनै इस्युमा तपाईँको आफ्नो आफ्नो भ्यू हुन्थे, तर जब यो कमन कज हुन्छ नि त्यो बेला चाहिँ मिडिया एकहोर भएर खन्नेको मलाई याद छ कि साउथ एसियामा यस्तो मिडिया छैन, नेपाल जस्तो मिडिया होइन। त्यसले गर्दा मिडियाले पनि तपाईँको यिनीहरूलाई साथ दिइरहेछ कि अहिले, र यिनीहरूले गलत गरिरहेछन्, मिडियाले गलत गरेको पनि भइरहेछ होइन।
हजुर, त्यसमा हजुरको निष्कर्ष चुनाव हुने कुरा त्यति सहज छैन।
त्यो चाहिँ सहज छैन। यसमा सबभन्दा ठुलो भूमिका मैले हेरेको जुन एमाले, माओवादी र जुन कङ्ग्रेस छ नि यिनीहरूमाथि छ कि यिनीहरूले तपाईँको स्वरूप फेरेर आउनै पर्छ यिनीहरू, किनकि अहिलेको आन्दोलन भनेको आन्दोलन जुन छ यो भोलि पनि यदि फेरि आन्दोलन कहीँ भइदियो भने त्यो भनेको तपाईँको यिनका जुन ठुला नेताहरूको जुन किसिमको भ्यूहरू आइरहेछ, उनीहरू जुन बाहिर नजाने किसिमले जुन उनीहरूको भ्युजहरू आइरहेछ नि त्यसको विरोधी हुन्छ हेर्नुहोस् है।
हो।
किनकि पार्टीभित्र पनि तपाईँले देख्नु भने पार्टीभित्र, किनकि अस्तिको आन्दोलनमा जेनजी तपाईँ हामी जस्ता स्वतन्त्र मान्छे मात्रै थिएनौँ कि त्यो दिन कङ्ग्रेसको घरमा गएर तोडफोड गर्ने कङ्ग्रेसी थियो त्यो दिन, एमाले घरमा गएर तोडफोड गर्ने एमाले थियो त्यो दिन। किनकि असन्तुष्टि हामीले पहिलादेखि भन्दै आएको त्यो पार्टीभित्र पनि चरम असन्तुष्टि छ कि सबै करप्ट छैन नि पार्टीभित्र पनि, सबै बदमास छैन नि पार्टीभित्र पनि। त्यसले गर्दा यो पार्टीभित्र पनि डिबेटहरू भइरहेछ, तर पार्टीको स्ट्रक्चरले गर्दाखेरि के छ भनेपछि पार्टीका जुन सभापति अध्यक्षहरू बलिया छन्, यदि त्यो बलियोपनलाई यिनीहरूले फेरि आफ्नो किसिमले खेलाउनु खोज्यो भने अर्को वेभ चाहिँ राम्रो हुँदैन फेरि।
हस् हस्, thank you, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद sir, thank you so much.
हस्, धन्यवाद। हस्।